साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज म पुनः पोलिनोमियल च्याप्टरको जुन अपरेसन अफ पोलिनोमियल जुन छ त्यसमा चाहिँ हामीले डिभिजन कसरी गर्ने हैन, एडिसन मैले सिकाइसकेको छु हैन, सब्ट्र्याक्सन पनि सिकाइसकेको छु, मल्टिप्लिकेसन पनि सिकाइसकेको छु। अब पालो डिभिजनको। तपाईँहरू कुनै पनि क्लासको हुनुहुन्छ भने यो तपाईँहरूलाई काम लाग्छ। डिभिजन यसरी नै गर्ने हो, 7मा पनि होस् भने 8मा होस्, 9मा होस्, 10मा होस्। पोलिनोमियलको अपरेसन गर्दाखेरि जब डिभिजन हामी गर्ने भने दुईवटा तरिकाले हुन्छ। अन्त दुईवटै तरिका म सिकाउँछु, त्योभन्दा बढी पनि हुनसक्छ, तर म दुईवटा मेथडहरू तपाईँहरूलाई सिकाउँछु। जस्तै कि एउटा मेथडको नाम छ बाई डिभिजन मेथड र बाई, म यहाँ लेखिदिरहेको छु by division ABISION division method, METHOD division method, र अर्को एउटा छ by TSE synthetic division method. यो दुईटा मेथडले हामीले सिकाउँछौँ। 8 क्लासमा स्पेसली यो दुईटा मेथड पढ्नु छ। जस्तै कि एउटा एउटा यसको इक्जाम्पल पनि हेराउँछु यो कसरी बन्छ। यो हेर्नु, यो जुन हाम्रो भइहाल्यो तपाईँको सिन्थेटिक डिभिजन मेथडको यसको इक्जाम्पल यसरी यस्तो जुन बनाउँछ त्यो हो सिन्थेटिक। अब डिभिजनवाला जुन छ त्यो, अनि डिभिजनवाला जुन छ यसरी यो जुन छ हामी दुवै सिकाउनेवाला छौँ है तपाईँहरूलाई। त पहिला यो वाला त्यसपछि त्यो वाला सिकाउँछु, तपाईँहरू ध्यान दिएर हेर्नु होला है। ल साथीहरू ध्यान दिएर हेर्नु होला, यो जुन छ हाम्रो क्वेसन छ। सबभन्दा पहिला म बाई डिभिजन मेथडबाट तपाईँहरूलाई सिकाउँछु है। सल्युसन यहाँ बाई डिभिजन मेथड लेखिदिन्छु, by DIVISION division method. तपाईँहरू ध्यान दिएर हेर्नु होला, पक्कै समझमा आउँछ, नसमझमा आउने कुरै छैन। अब यसलाई जुन छ हामीले के गर्छौँ, पहिला यसलाई हामीले जुन छ नि यो जुन छ यहाँ लेख्छौँ x square minus 5x plus 8, अनि यो जुन छ यता लेख्छौँ यसरी x minus 4। अब धेरै ठाउँमा तपाईँहरूले यसलाई यसरी गरेर यहाँ पनि लेखेको हेर्नुहुन्छ, जुन रिमाइन्डर हुन्छ। धेरै ठाउँमा हामीहरूले माथि रिमाइन्डर पनि लेख्छौँ, त्यसले यता लेख्नुहोस् या यता लेख्नुहोस् त्यसले केही फरक पर्दैन, हामी यहाँ लेख्नेवाला छौँ रिमाइन्डर है। ल अब बनाउने कसरी, सिम्पल, यता साइडमा हामी रफ गर्छौँ, अलिकति रफ गरेर बुझ्दै जान्छौँ। यो जुन छ नि फर्स्ट एक्स स्क्वायर, त्यो एक्स स्क्वायरलाई रफली यसरी लेख्ने, अनि यो एक्स जुन छ त्यसलाई डिभाइड गर्ने हो कि होइन। त्यसलाई डिभाइड गर्नुहुन्छ भने यो भनेको यक्स इन्टु यक्स हो, एउटा यक्स एउटा यक्स एउटा यक्स कट्यो त बच्यो एउटा यक्स, यहाँ यही यक्स लेखिदिने यहाँ यो बचेको बेला यक्स। अब यति बुझिसकेपछि अब तपाईँहरू ध्यान दिएर हेर्नु होला खुब राम्रोसित, यो एक्सलाई यो एक्ससँग मल्टिप्लाई गराउनुहोस् त के हुन्छ, यो एक्सलाई यो एक्ससँग मल्टिप्लाई गराउनुहोस् त यक्स इन्टु यक्स भनेको यक्स स्क्वायर हुन्छ हो, त यहाँ लेख्नु होला एक्स स्क्वायर, ठिक छ। अब यो माइनस यसको अगाडि केही पनि छैन भने प्लस साइन हुन्छ, यो माइनस यहाँ केही छैन भने प्लस के हुन्छ, माइनस प्लस माइनस, त माइनस यहाँ लेख्नु। एकचोटि तपाईँहरूलाई भनिदिउँ यहाँ म माइनस माइनस जहिले पनि प्लस हुन्छ, प्लस प्लस जहिले पनि प्लस हुन्छ, माइनस प्लस जहिले पनि माइनस हुन्छ, प्लस माइनस जहिले पनि माइनस हुन्छ है। ल यति बुझिसक्नुभयो। त एउटा यसमा के गर्नु पर्यो बुझ्नु अझै ट्रिक जस्तो बुझ्यो भने दुवै सेम सेम छ भने प्लस हुन्छ, दुवै सेम सेम छ भने प्लस हुन्छ, अनि सेम सेम छैन भने माइनस हुन्छ, सेम सेम छैन भने माइनस हुन्छ। यति यसरी पनि बुझ्न सक्यो है। अब यो अब यक्ससँग तपाईँले मल्टिप्लाई गरिलिनुभयो, अब पालो माइनसको पनि गरिसक्नुभयो, अब पालो फोरको, फोरसँग यक्सलाई मल्टिप्लाई गर्नुहोस्, 4 इन्टु 4 इन्टु एक्स भनेको 4x हो, त यो 4x जुन आयो त्यो यहाँ लेख्नुहोस् अनि यसरी लाइन तान्नुहोस्। अब यसको अगाडि केही छैन भने प्लस, त प्लस त यसलाई साइन ठिक उल्टा गर्ने, यहाँ केही छैन भने प्लस त माइनस लेखिदिनुहोस्, यहाँ माइनस छ त यसलाई साइन उल्टा गर्नुहोस्, प्लस गरिदिनुहोस्, साइन उल्टा गर्नुपर्छ जहिले पनि। त यक्स स्क्वायरबाट यक्स स्क्वायर गयो भने जिरो, त जिरो त लेख्नु परेन, यसलाई क्यान्सल। अब हेर्नुहोस् यो साइनको केही पनि काम छैन हामीलाई, अब जुन नयाँ साइन भयो त्यसको मात्र काम छ। त माइनस अनि प्लस के भइहाल्छ, माइनस भइहाल्छ। त गर्नुहोस् त माइनस, 5बाट 4 गयो त 1x, सिधै यक्स पनि लेख्न पायो चाहे 1x पनि लेख्न पायो। अब ठुलो यो कि यो, ठुलो यो, यसको अगाडि 5 ठुलो कि 4 ठुलो, त 5 ठुलो, त 5को अगाडि के माइनस, त्यही भएर यहाँ माइनस लेख्ने। यति समझमा आइसक्यो। अब फेरि यो जुन बच्यो यताको यसलाई सारिदिनु पर्यो साथीहरू। अब फेरि यता आउँछु, अब जुन यो एक्स छ फेरि लेख्छौँ यहाँ माइनस एक्स, एक्सको अगाडि माइनस छ त्यही भएर माइनस एक्स। अघि म यसको अगाडि केही पनि किन लेखेन, केही पनि थिएन, प्लस थियो त्यही भएर। यहाँ माइनस एक्स त माइनस एक्स। अब फेरि यहीले डिभाइड गर्ने, यसैसँग डिभाइड गर्ने, कट्यो त बच्यो के, केही पनि छैन भने 1 बच्यो। के बच्यो साथीहरू? 1 बच्यो। यसको अगाडि के माइनस अनि 1, त माइनस 1 बच्यो। किन? किनकि अगाडि जस्तै कि पाँचवटाबाट चारवटा घट्यो त 1 एक्स बच्यो नि त, त्यसरी नै यहाँ 1 एक्स हुन्छ त एक्स एक्स कट्यो त बचेन 1 हो। यसरी बुझ्नु पर्यो। ल अब यो 1 भइसक्यो। अब फेरि मल्टिप्लाई गर्ने, यो एक्ससँग फेरि यसको काम सकिहालेछ, योसँग मल्टिप्लाई गराइसकेको छु। अब नयाँ टर्म्स यो आएछ त अब योसँग मल्टिप्लाई गर्ने, यो हो एक्ससँग मल्टिप्लाई गराउनुहुन्छ यो 1सँग त 1 एक्स, अनि यसको अगाडि माइनस छ अनि यसको अगाडि प्लस छ त माइनस प्लस के भइहाल्छ साथीहरू? माइनस भइहाल्छ। त यहाँ माइनस लेख्नु पर्यो। अब यसको पालो फेरि खतम, अब फेरि पालो यसको माइनस अनि माइनस तपाईँको यहाँ भइहाल्छ प्लस। अब 4 1 जा 4, यहाँसम्म समझमा आइसक्यो। अब साइन चेन्ज गर्नु पर्यो। पहिलादेखि माइनस छ भने के गर्नु पर्यो साथीहरू? प्लस। यहाँ पहिलादेखि प्लस छ भने यहाँ के गर्नु पर्यो? माइनस। त यो 1बाट 1 गयो त कट्यो, यो 4बाट 8 गयो त 4 नै बच्यो, अनि ठुलो प्लस हुन्छ। अब यहाँ हामीले लेख्नु पर्यो, भयो हिसाब भइसकेपछि एउटा यहाँ के गर्नु पर्यो, यो जुन हाम्रो हो, यो जुन छ हाम्रो रिमाइन्डर हो, यो हाम्रो जुन चाहिँ क्वाइटेन्ट छ, यहाँ मैले मिस्टेकली गल्ती लेखिदिएको थिएँ त्यही भएर काटिदिएको। क्युएफएक्स क्वाइटेन्ट हाम्रो के छ? एक्स माइनस 1 अनि रिमाइन्डर के छ? आरएफएक्स इक्वल टु 4, यसरी हुनु पर्यो यो, ठिक छ नि। ल अब यसैलाई अर्को तरिकाले बनाउँछु है। यो त मैले डिभिजन मेथडबाट यता बनाइसकेको छु यहाँ, हैन। यो क्वेसनलाई एक नम्बरमा डिभिजन मेथडबाट, दुई नम्बरमा सिन्थेटिक डिभिजन जुन भनेको छ, म यता तपाईँहरूलाई यो बनाएर हेराउने छु है, त्यो तपाईँहरू हेर्नु होला। सबभन्दा पहिला त हामीले यो लेख्दाखेरि एउटा जुन छ नि यो यस्तो यो सिन्थेटिक डिभिजन जब भन्छ त्यसलाई यसलाई एफएफजीलाई जुन छ यसलाई हामीले एक्स माइनस एसँग के गर्नुपर्छ, कम्पेयर गर्नुपर्ने हुन्छ, अनि यसलाई तुलना गर्नुपर्ने भयो है। त्यति बेला हामीले यसलाई जब कम्पेयर गर्छौँ त यहाँ पहिला के लेख्ने, सल्युसन गरेर here comparing g of x, sorry यो मैले गल्ती लेखिदिएको थिएँ, एफ अफ जिएफएक्स, यानि कि यो जुन जिएफएक्स छ नि यसलाई हामीसँग योसँग हामीले के गर्नु पर्यो साथीहरू, कम्पेयर गर्नु पर्यो है। योसँग कसलाई, यो इक्वेसनसँग यसलाई कम्पेयर गर्नुपर्ने हुन्छ। X with x minus a we get, जब यहाँ कति छ एक्स माइनस 4 छ, कम्पेयर एक्स माइनस एसँग गर्नु छ, ठिक छ। तब ए जुन छ ए इक्वल टु के भइहाल्छ, यो यता प्लस छ भने, सरी यता माइनस छ भने यता गएर के भइहाल्छ, यो तपाईँको हाम्रो प्लस 4 भइहाल्छ, के भइहाल्छ, प्लस 4 भइहाल्छ, ठिक छ। यो माइनसको जुन साइन छ नि त्यो चेन्ज भएर यता आएर यहाँ यदि प्लस छ भने माइनस भइहाल्छ, माइनस छ भने प्लस भइहाल्छ, ठिक छ। यता गएर त ए इक्वल टु 4 भयो, त यहाँसम्म we get a equal to 4 लेख्नु होला, ठिक छ। अब नाउ यो क्लियर छ नि, यसलाई कम्पेयर गरेर यो भाषामा लेख्नु पर्यो, with ax minus a we get. अब कम्पेयर गर्न बुझ्नुभयो। अब हामीले के लेख्ने, now writing the coefficients यो E F F I C I E N T coefficient of dividend D I V I D E N T dividend in decreasing D E C R E A S I N G decreasing power of x। अब यति गरिसकेपछि क्वेसनमा हाम्रो जुन यो थियो, यो जुन छ नि हो, यसैलाई लेख्ने, यही कुरालाई कसरी लेख्ने, यहाँ पहिला लेख्ने कोफिसिएन्ट COFF COEFF ICENT coefficient भयो, कोफिसिएन्ट यो एक्स स्क्वायर छ, एक्स स्क्वायर लेख्ने, त्यसपछि अलिकति ठाउँ छोडेर COEFFICENT coefficient. अब यो के छ, यक्स छ, त यक्स। अब त्यसमा कोफिसिएन्ट छैन, अब डाइरेक्ट यसमा के गर्नु पर्यो, अब कन्स्टेन्ट एक्स वाइ जेड केही पनि छैन नि, हो त्यस यो डाइरेक्ट 8 छ, यानि कि यो कन्स्टेन्ट हो, के हो, कन्स्टेन्ट। त्यसपछि हामी के लेख्छौँ? Constant, CONSTANT, constant. यहाँसम्म क्लियर? अब यसको अगाडि के छ? केही पनि छैन भने 1 छ। जुन यो क्वेसन हाम्रो छ त 1 छ, यहाँ लेख्नु पर्यो साथीहरू 1। यसको यो एक्सको अगाडि के छ? -5, त त्यही भएर लेख्नु पर्यो -5। अब कन्स्टेन्ट कति छ हाम्रो? 8 छ। यो भयो। अब यसलाई अलिकति यसरी लाइनिङ दुईटा लाइन छोडेर यसरी के गर्नु होला? तान्नु होला। यहाँसम्म बुझ्नुभयो? अब यो जुन कम्पेयर गर्दाखेरि जुन यो 4 आएको छ साथीहरू, त्यसलाई हामीले यहाँ लेख्ने हो, ठिक छ। अब यति बुझिसक्नुभयो। यति बुझिसकेपछि यो जुन 1 छ नि, डाइरेक्ट यहाँ हामीले 1लाई सार्ने। यो जुन म लाइन ताने त्यो तपाईँहरूले नगर्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। यो तपाईँहरूलाई हेराउनको लागि मैले यहाँ 1 हुन्छ भनेर लेखेँ। अब यसपछि यो 4लाई 1सँग मल्टिप्लाई गर्नुहोस् त, 4 1 जा, यसरी यो मल्टिप्लाई गर्नुहोस् त, 4 1 जा 4, त यहाँ 4, यो यहाँ यसरी यहाँ 4 1 जा 4 लेखिदिने, ठिक छ। अब यो प्लस माइनस माइनस गर्नुहोस् त, माइनस अनि माइनस यहाँ छ, यहाँ केही थिएन भने प्लस छ, त प्लस माइनस माइनस भइहाल्छ। त -5बाट 4 गयो भने -1 हुन्छ, हो कि होइन? 5बाट 4 गयो त 1, ठुलो यो कि यो, त ठुलो यो, त्यसको अगाडि माइनस, त्यही भएर माइनस। यति बुझ्नुभयो। अब फेरि यो 4सँग यसलाई मल्टिप्लाई गर्ने, यही 4सँग पालो पालो सबलाई मल्टिप्लाई गर्ने, त 4 1 जा 4 अनि माइनसको माइनस। यहाँसम्म बुझ्नुभयो। अब 8बाट 4 घटाउनुहोस् त, त भइहाल्छ 4। यहाँसम्म त बुझिहाल्नुभयो। अब लेख्ने हिन्स, HENC hince, हो कि होइन? Quotient, QUOTIENT, quotient Q of x equal to, अब यो 1 जुन छ यहाँ 1 लेख्नु पर्यो, यहाँ एक्स स्क्वायर छ त यसको एउटा घटाए घटाएर लेख्नुपर्छ। यहाँ मानिलिनुहोस्, सपोज पहिला सम्झाइदिन्छु, यदि यक्स क्युब हुन्थ्यो भने हामी एक्स स्क्वायर लेख्थ्यौँ, त यहाँ यक्स पावर 4 हुन्थ्यो भने हामी एक्स 3 लेख्थ्यौँ, एउटा घटाए घटाएर। यहाँ छ कि एक्स स्क्वायर छ त एउटा घटायो भने एक्स बच्छ हो, त यहाँ हामी लेख्छौँ यक्स। डाइरेक्ट यक्स लेख्दा पनि भयो, चाहे 1 एक्स लेख्दा पनि भयो। अब यहाँ छ माइनस, तपाईँको माइनस, तब के गर्नु पर्यो? माइनसको माइनस। अब यहाँ एक्स छ, एक्सबाट एउटा घटिहाल्यो भने त एक्सै खतम भइहाल्यो, यानि कि एक्स लेख्नु पर्दैन, सिधै 1 को 1, बुझ्नुभयो? यो जुन छ हाम्रो यो के भइहाल्यो? तपाईँको लास्टवाला रिमाइन्डर भइहाल्यो। के भइहाल्यो? रिमाइन्डर। त यहाँ लेख्ने तपाईँको R of x equal to 4 answer. अब डिभिजन मेथड पनि भयो र त्यसपछि सिन्थेटिक डिभिजन मेथड पनि भयो। दुवै मेथडले मैले तपाईँलाई सिकाइदिएँ। अब अझै यस्तो क्वेसनहरू हामी प्र्याक्टिस गर्नेछौँ। अब यो क्वेसनलाई तपाईँहरू साथीहरू हेर्नु होला ध्यान दिएर। यसमा पनि खासै केही छैन, सेम त्यसरी नै भने बाई डिभिजन मेथड। त सबभन्दा पहिला हामीले के गर्नु पर्यो? हामीले अब सल्युसन गर्नु पर्यो, कि होइन? त्यति भइसकेपछि योलाई के गर्नु पर्यो? यहाँ यसरी गरेर x cube minus 3x square plus 3x minus 5 अनि यसरी डिभाइड गर्ने, ठिक छ। अनि यो जुन छ यो यसलाई हामीले लेख्नु पर्यो x minus 2 यता। यहाँसम्म त क्लियर भइसक्यो। अब हामी यता रफ गर्छौँ, ठिक छ, त्यता रफै गर्ने हो। त यो जुन हामी यहाँ लेखिरहेको थियो क्वाइटेन्ट, यो पालि म यहाँ नलेखेर यहाँ माथि लेखिदिएको छु, किन अब त्यहाँ रफ गर्ने भने ठाउँ सानो भइहाल्यो, त्यही भएर म माथि लेख्छु, माथि पनि लेख्न पाउँछ है। ल अब पहिला यसको पालो x 3 अनि योले डिभाइड गर्ने, यो भनेको x into x into x हो, अनि एउटा एक्स एउटा एक्स एउटा एक्स कट्यो त बच्यो कति? दुईवटा एक्स यानि कि एक्स स्क्वायर हो। त यो एक्स स्क्वायर यहाँ लेख्नु पर्यो। अब योसँग यो मल्टिप्लाई गर्ने, योसँग यो मल्टिप्लाई गर्ने त के आउँछ? X x square into x जब मल्टिप्लाई हुन्छ त एक्स क्युब आउँछ, हो त एक्स क्युब यहाँ लेख्ने। अब यहाँ माइनस, यहाँ केही पनि छैन भने प्लस, माइनस प्लस माइनस भइहाल्यो। अब टूसँग फेरि मल्टिप्लाई गर्ने, यससँग मल्टिप्लाई गरिलियो, योसँग पनि गरिलियो, अब पालो यसको टूसँग मल्टिप्लाई गर्ने, यहाँ अगाडि केही छैन भने 1, 2 1 जा 2 अनि एक्स स्क्वायरको एक्स स्क्वायर। यति बुझ्नुभयो। अब लाइन तान्ने, यहाँ साइन प्लस छ भने माइनस गरिदिने, माइनस छ भने प्लस, यानि कि साइन उल्टा गरिदिने। यसको अगाडि के छ? केही पनि छैन, प्लस छ त्यसको मतलब त छ, त माइनस गरिदिनु पर्यो।
यहाँ के छ? माइनस छ, त्यसको मतलब यहाँ प्लस गरिदिनु पर्यो। अब यो साइनसँग हामीलाई केही पनि मतलब छैन, कुनै सरोकार छैन। अब एक्स क्युबबाट एक्स क्युब घटिहाल्यो भने 0, त यो कटिहाल्यो, यो मेरो प्लस हो। माइनस अनि प्लस भनेको के भइहाल्छ तपाईँको? माइनस भइहाल्छ। 3बाट 2 घट्यो भने त 1 बचिहाल्छ, 1 एक्स स्क्वायर। अनि यो ठुलो कि यो ठुलो? त यो ठुलो, यसको अगाडि के छ? माइनस, त्यही भएर माइनस। अब फेरि यसलाई म यता बाँकी एउटालाई के गर्नु पर्यो? प्लस दिएर एउटालाई सारिदिनु पर्यो साथीहरू। यति क्लियर? सबै होइन, एउटा एउटा मात्र सार्ने, एउटा मात्र सार्ने, ठिक छ? यो अहिले नसारौँ। अब हेर्नु होला त यो एक्स यो सारिसक्नुभयो। अब यसलाई म यहाँ लेख्छु रफमा -1 एक्स स्क्वायर। फेरि यो एक्सले के गर्छु? यसलाई म डिभाइड हान्छु, यानि कि एउटा एक्स एउटा एक्स कटिहाल्यो त बच्यो कति? -1 एक्स। यो जुन -1 एक्स बचेको छ त्यही कुरा हामी यहाँ लेख्छौँ माइनस एक्स, यानि कि 1 त लेख्नु पर्दैन, त्यही भएर 1 मैले लेखिनँ। तपाईँलाई मन गर्छ त 1 लेख्नु होला, तर एन्सरहरूमा फेरि 1 लेखेको हुँदैन, सिधै डाइरेक्ट एक्स हुन्छ, त्यही भएर मैले एक्स लेखेँ, ठिक छ नि। ल यति भइसकेपछि अब योसँग त मल्टिप्लाई गरिसक्नुभयो, अब पालो यसको र यसको नयाँ यति थप्नु भएछ हैन, त हो योसँग पालो पालो मल्टिप्लाई गर्नुभयो, यानि कि एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर, यहाँ प्लस यहाँ माइनस, माइनस प्लस भनेको माइनसै भइहाल्यो, यो पनि क्लियर छ। अब फेरि माइनस अनि माइनस प्लस, अनि 2 अनि यक्स भनेको 2 एक्स। अब साइन त चेन्ज गर्नु पर्यो, यहाँ पहिलादेखि के माइनस त हामीले प्लस गरिदिने, यहाँ पहिलादेखि के प्लस त यसलाई के गरिदिने माइनस। त यो त एउटा एक्सबाट एउटा एक्स गयो भने माइनस प्लस माइनस एउटाबाट गयो भने 0 क्यान्सल आउट, अनि तिनवटाबाट दुईवटा गयो भने यक्स। अब हेर्नु होला यो ठुलो कि यो ठुलो, यो ठुलो, यसको अगाडि प्लस त प्लस, यहाँ हामीलाई केही पनि लेख्नु पर्दैन प्लस माइनस। अब यो जुन बचेको छ -5 यसलाई हामीले सार्छौँ। अब फेरि यता रफ गर्छौँ, यो जुन यक्स छ लेख्ने अनि यो यक्सले डिभाइड हानिदिने, एक्स एक्स क्यान्सल आउट हो कि न, बच्यो कि केही पनि बचेन, अर्थात् बच्यो 1, यसको अगाडि केही छैन भने 1 छ, हो त 1 बच्यो, यानि कि प्लस 1 बच्यो, केही पनि साइन छैन, छैन त यानि कि प्लस, त प्लस 1 बच्यो। अब यहाँसम्म त मल्टिप्लाई गरिसक्नुभयो, अब काम क्रिया बच्यो यसको, योसँग पालो पालो मल्टिप्लाई, यक्स मल्टिप्लाई 1 भनेको यक्सै भइहाल्यो, 1 एक्स चाहिँ यक्स भनौँ, माइनस प्लस भनेको माइनस 2 1 जा 2 भयो। यहाँसम्म क्लियर। अब हेर्नु होला यहाँ केही पनि साइन छैन भने प्लस, त हामीले साइन चेन्ज गरिदियो, यहाँ माइनस छ भने प्लस, यो क्यान्सल आउट, यहाँ बच्यो कति हाम्रो माइनस प्लस माइनस, अनि 5बाट 2 गयो भने तपाईँको 3, ठुलो यो कि यो, यो त्यसको अगाडि के छ माइनस, त्यही भएर माइनस। ल अब हामीले यसमा एउटा के लेखिदिनु पर्यो, यसरी गरेर q of x equal to हैन, क्वाइटेन्ट हाम्रो यो हो x square minus x plus 1, अनि रिमाइन्डर भनेको हाम्रो कति बच्यो ल -3। अब यसैलाई अर्को मेथडबाट तपाईँहरूलाई बनाइरहेको छु, यानि कि अर्को कुन के थियो हाम्रो सिन्थेटिक के थियो त्यसबाट है। ल यसको नाम लेख्छु पहिला। डिभिजनबाट कसरी बनाउने साथीहरू त्यो तपाईँहरू ध्यान दिएर हेर्नु होला। सबभन्दा पहिला त यसको अलिकति हामी ल्याङ्ग्वेजहरू लेख्यो भने अझै राम्रो हुन्छ होइन, डाइरेक्ट बनाउँदा पनि केही फरक त पर्नेवाला छैन, तर हामी ल्याङ्ग्वेजहरू सबै लेखेर गर्छौँ। सबभन्दा पहिला यहाँ हामीले लेख्नेवाला के छौँ तपाईँको here comparing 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 GFX with x minus a we get, यसलाई कम्पेयर गर्नु पर्यो योसँग, ठिक छ। यानि कि जुन छ नि x minus 2 equal to 0 गर्ने, अनि x जुन छ के भयो यो उता गएर 2 भयो, त a equal to के भयो साथीहरू 2 भयो। यो जुन छ हामीलाई हेराउनु पर्दैन, डाइरेक्ट गर्दा पनि हुन्छ, मन छ भने हेराउनु होला यहाँ साइडमा, ठिक छ। अब त्यसपछि अब अगाडि हेर्नु होला, यति गरिसकेपछि now writing the coefficient Of dividend in descending power of x। यहाँसम्म त बुझिसक्नुभयो। अब यसपछि लेख्ने के? यसपछि हामीले केही पनि गर्नु पर्दैन, तपाईहरु खालि ध्यान दिएर हेर्नु। यहाँ x cube छ हो, यहाँ के गर्नु पर्यो हामीले coefficient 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 of x cube, त्यसपछि फेरि यहाँ स्क्वायर छ COEFFIC coefficient of x square, त्यसपछि फेरि x छ, त फेरि COEFFI coefficient of x। त्यसै गरी यो त कन्स्टेन्ट हो, त यहाँ लेख्नु पर्यो। यति गरिसकेपछि यो जुन भेरिएबलहरू जुन रहेको छ यो यहाँ लेख्नु पर्यो x cube x square x, अनि यहाँ कन्स्टेन्ट कति छ, कन्स्टेन्टको त कन्स्टेन्ट हामी लेखिदियो हैन। अब यति गरिसकेपछि सरी साथीहरू, हामीले यो नलेख्दा भइहाल्छ किनकि मैले त यहाँ लेखिसकेको छु, त्यही भएर यहाँ लेख्नु पर्दैन। अब यसको कोफिसिएन्ट कति छ, यो जुन भेरिएबल छ यसको अगाडि कति छ, 1, केही छैन भने 1, त्यो 1 यहाँ लेख्नु पर्यो। यसको अगाडि के छ 3 -3, यो के छ यसको अगाडि +3, this one is minus, यसको अगाडि -5। यति बुझ्नुभयो। अब यसरी के गर्नु होला, लाइन तान्नु पर्यो, दुईटा लाइन छोड्नु होला। यति बुझिसकेपछि यहाँ हाम्रो कम्पेयर गर्दाखेरि ए इक्वल टु कति आएछ, 2 आएछ, त्यही भएर यहाँ 2 लेख्ने। यसलाई ठिक यहाँ सार्ने सेम, जुन म यसरी गरेर तपाईँले हेराएँ त्यो तपाईँहरूले हेराउँदा नहेराउँदा भइहाल्छ, हेराउनु पर्दैन। अब यो 2सँग यो 2 मल्टिप्लाई गर्नु, जुन मैले यो एरो गरेँ नि त्यो तपाईँहरू नहेराउनु होला। 2 1 जा 2 कति भयो, 2 1 जा 2, त यो 2 कहाँ लेख्ने, यहाँ लेख्ने, अर्थात् यहाँ मल्टिप्लाई गरेर योसँग यो तपाईँलाई एरो सेरो गरेर हेराउनु पर्दैन है। अब यसपछि हेर्नुहोस् माइनस अनि प्लस कति भइहाल्छ, माइनस भइहाल्छ, त यहाँ भइहाल्यो -1, बुझ्नुभयो। अब फेरि अब योसँग यो मल्टिप्लाई गर्ने, यानि कि योसँग तपाईँको फेरि मल्टिप्लाई गर्ने, 2 1 जा 2 लेख्ने कहाँ, यहाँ लेख्ने हो कि होइन, 2 1 जा 2 अनि माइनसको माइनस भइहाल्यो। अब बुझ्नुभयो। अब 3बाट 2 गयो भने 1 +1 हुन्छ, किन, किनकि यो ठुलो छ, which one is greater, 3 is greater, 3 को अगाडि के छ, केही छैन, प्लस छ, त प्लस छ भने प्लस, बुझ्नुभयो। अब फेरि यो 2सँग यो 1लाई मल्टिप्लाई गर्ने, अब फेरि यो 2सँग यो 1लाई मल्टिप्लाई गराउने, 2 1 जा 2 यहाँ आयो होइन, अनि 5बाट 2 गयो भने -3, जुन कि हाम्रो रिमाइन्डर हो, के हो, जुन कि हाम्रो रिमाइन्डर हो। ल अब यति गरिसकेपछि अब यहाँ लेख्ने हो, यहाँ के लेख्ने हो, हिन्स HENC hence यो 1 त 1 x। अब यो जुन छ नि यसबाट एउटा एउटा घटाइदिने, बुझ्नको लागि, कन्सेप्टको लागि बुझ्ने हो भने योबाट एउटा घटाउने, यक्सबाट एउटा घट्यो भने एक्स क्युबबाट एउटा एक्स, एक्स क्युबमा एक्सले डिभाइड गरिदियो भने एक्स स्क्वायर भइहाल्छ, हो त यहाँ एक्स स्क्वायर गरिदिने। अब फेरि यहाँ -1, यहाँ एक्स स्क्वायर छ त एक्स स्क्वायरमा एक्सले डिभाइड गरिदियो भने एक्स बचिहाल्यो हैन, अनि यो +1, त यो 1 हामीले लेख्नु पर्दैन, एक्सको अगाडि जुन 1 हुन्छ त्यो हामीले लेख्नु पर्दैन, x square minus x plus 1 यति भयो। अनि यो जुन कि हाम्रो क्वाइटेन्ट हो, त यहाँ मैले क्वाइटेन्ट लेख्न बिर्सिहालेको छु साथीहरू, यहाँ तपाईँहरू क्वाइटेन्ट भनेर लेख्नु होला है। जस्तै म यहाँ रिमाइन्डर भनेर तपाईँहरूलाई लेखेर हेराइदिनेछु, REMAINDER remainder equal to -3। त्यसरी नै यहाँ तपाईँहरू क्वाइटेन्ट लेख्नु होला, Q of x equal to गरेर यो है। ल अब यो एउटा एक्सलाई हामी किन डिभाइड गरिरहेको थियो यहाँ, त्यो के हुन्छ भन्दाखेरि यो जुन एक्स छ नि यो एक्सले हामी डिभाइड गर्ने, यो एक्सले यहाँ डिभाइड गर्ने। यदि यहाँ एक्स स्क्वायर हुन्थ्यो भने एक्स स्क्वायरले सबमा डिभाइड गर्थे है। अब साथीहरू यसलाई फेरि अब डिभिजन मेथडबाट बनाउनु पर्यो हो कि होइन। र डिभिजन मेथडबाट बनाउँदाखेरि तपाईँहरू यहाँ लेख्नु पर्यो एक नम्बर गरेर चाहे एक नम्बर यहाँ 1 नम्बर 2 नम्बर भनेर दिएछ, त्यही भएर मैले 1 नम्बर 2 नम्बर गरिरहेको छु, नत्र तपाईँ सिधै बाई डिभिजन मेथड गरेर भइहाल्छ है। By DIVISION division method, ठिक छ। यति भइसकेपछि अब यो क्वेसनलाई के गर्नु पर्यो, हामीले यहाँ सार्नु पर्यो। 4x cube plus 9x square minus 3x minus 7, ठिक छ। अब यो जुन छ x plus 1 यहाँ लेख्ने, यता म चाहिँ साथीहरू रफ गर्छु है। अब यो 4x क्युबलाई एउटा एक्सले डिभाइड गर्यो भने कति हुन्छ, 4x square हुन्छ। त्यो 4x square यहाँ लेख्ने, 4x square, clear. अब योसँग यो मल्टिप्लाई गर्ने, x into x x cube, sorry x into x square कति भइहाल्छ, एक्स क्युब अनि 4 को 4। अब योसँग यो प्लस, यहाँ केही छैन भने plus, plus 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 4 1 जा 4 अनि एक्स स्क्वायरको एक्स स्क्वायर, साइन चेन्ज। अब यहाँ केही छैन त प्लस छ त प्लस छ भने माइनस, यहाँ पनि प्लस छ भने माइनस, यो क्यान्सल आउट। 4x क्युबबाट 4x cube गर्नु 0। अब यसलाई हेर्नुहोस्, प्लस माइनस माइनस त 9बाट 4 गयो त 5x square, ठिक छ, माइनस 3x, एउटा मात्र सार्ने, अहिले 7 नसार्ने। अब फेरि यो 5x square छ यहाँ बगलमा लेख्ने अनि यो एक्ससँग डिभाइड गर्ने, त एउटा एक्स कटिहाल्यो त बच्यो 5x हो, त यो 5x यहाँ लेख्ने, 5x लेख्ने, बुझ्नुभयो नि। अब फेरि यो एक्ससँग यसलाई मल्टिप्लाई गर्ने, यतिलाई मल्टिप्लाई गर्ने, यहाँ प्लस छ, यहाँ पनि प्लस छ, त प्लस प्लस त केही प्लसै हुन्छ, त्यसलाई त केही गर्नु गाह्रो छैन। 5 into x into x x square अनि 5 यहाँ केही छैन भने त 5 1 जा 5। अब फेरि पालो यसको र यसको, प्लस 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 अनि 1 5 जा 5 अनि एक्स, साइन के भइहाल्छ चेन्ज, यो क्यान्सल, यो माइनस माइनस के भइहाल्छ 5 3 तपाईँको। यहाँ के छ साथीहरू प्लस, त मैले यहाँ प्लस गर्नु पर्यो, के गर्नु पर्यो प्लस गर्नु पर्यो, यो पनि त प्लस हुन्छ हो कि होइन। ल यति क्लियर छ। यहाँबाट अब अगाडि हेर्नु होला, यहाँ प्लस छ, यहाँ पनि प्लस छ होइन। यति गरिसकेपछि अब हामीले यहाँ के गर्नु पर्यो, घटाउनु पर्यो। त यो के भइहाल्यो 2x minus 2x, यहाँ लेख्नु पर्यो माइनस 2x र एक्सले काट्नु पर्यो भने बच्यो कति हाम्रो माइनस 2, जुन कि हाम्रो यहाँ माइनस 2 हुन्छ। अब योसँग यसलाई मल्टिप्लाई गराउनुहुन्छ, पहिला यो सारी लिनु बचेको, योसँग यो मल्टिप्लाई गराउनुहुन्छ भने माइनस 2x अनि minus plus minus 2 1 जा 2, साइन चेन्ज कट्यो, 5बाट 2 गयो, 7बाट 2 गयो भने 5 ठुलो यो, त्यही भएर माइनस। अब यहाँ लेख्नु पर्यो हिन्स होइन, चाहे हिन्स नगरेर यसरी गर्नु पर्यो क्वाइटेन्ट होइन, क्युयु क्वाइटेन्ट हाम्रो के छ 4x square plus 5x minus 2, remainder के छ, रिमाइन्डर नलेखेर सिधै आर लेखेर हामीहरू are of x पनि गर्दा भइहाल्छ। रिमाइन्डर हाम्रो माइनस 5 रहेको छ, जुन कि हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेसन यसैको लागि अब बाई सिन्थेटिक डिभिजन है। अब हेर्नु होला 2 नम्बरमा by synthetic SYNTHET synthetic division, by synthetic division मेथडबाट अब के गर्नु पर्यो, here comparing g of x with a x minus a we get अब यसलाई कम्पेयर गर्दाखेरि क्वेसन त मैले मेरो क्वेसन यहीँ रहेको छ, म यहाँ दुईचोटि फेरि सारिनँ, ठिक छ नि। त यो जिएफएक्सलाई जुन हामी कम्पेयर गर्छौँ भने सिधै ट्रिक वाइज बुझ्ने हो भने के भइहाल्छ, यो जिएफएक्स जुन छ त एक्स इक्वल टु के भइहाल्छ, यो प्लस छ भने उता गएर माइनस भइहाल्छ, त माइनस 2, त ए इक्वल टु माइनस 2। कसरी कम्पेयर गर्ने योभन्दा पहिला मैले सिकाइसकेको छु होइन भने फेरि एकचोटि भनिदिइरहेको छु। एक्स प्लस यहाँ साथीहरू 1 छ, मैले 2 मिस्टेकली लेखिदिएँ है। एक्स इक्वल टु 1 छ अनि 0 गर्ने अनि एक्स इक्वल टु यो 1 उता गएपछि -1 यसरी। ल यति बुझिसकेपछि अब त यहाँ ए इक्वल टु के आयो हाम्रो -1 आयो, ए इक्वल टु -1 आयो, ए इक्वल टु -1। यो पनि क्लियर। अब यति क्लियर भइसकेपछि अब now writing the coefficient of dividend in decreasing power x, decreasing power of, यो बुझिसक्नुभयो। अब लेख्नु पर्यो कोफिसिएन्ट अफ x cube छ, त्यही भएर x cube, त्यसपछि फेरि x square, cube पछि square, SUOEFFICIEN coefficient of x square, त्यसपछि फेरि कोफिसिएन्ट अफ x, coefficient of x, त्यसपछि हाम्रो छ कन्स्टेन्ट, अनि एउटा दुईटा लाइन छोडेर यसरी गरिदिने। अनि ए इक्वल टु कति आएछ -1। अनि सबैको कोफिसिएन्ट कति छ, यो जुन एक्स भेरिएबल जुन छ यसको अगाडि कति छ 4, 4, त्यसै गरी यसको अगाडि 9, त्यसै गरी यसको अगाडि 3, अनि हाम्रो कन्स्टेन्ट भनेको -7 रहेको छ। अब ध्यान दिएर हेर्नु होला, यो 4 त हामी जस्ताको त्यस्तै यहाँ सार्छौँ, यो मल्टिप्लाई 1 4 जा 4, यहाँ माइनस यहाँ प्लस, त माइनस प्लस माइनस, त यो भयो हाम्रो 5। कसरी 5 त 9, फेरि योसँग यो मल्टिप्लाई 1 5 जा 5 अनि माइनसको माइनस हैन, त्यो 2 भइहाल्यो, अनि ठुलो अगाडि माइनस, त्यही भएर माइनस, बुझ्नुभयो। ल अब फेरि 1 2 जा 2, माइनस माइनस प्लस, त 7बाट 2 गयो भने -5। यहाँसम्म क्लियर छ। अब यति क्लियर भइसकेपछि अब यहाँ लेख्ने hence HENC hence QTIE quotient लेखेर के लेख्नु पर्यो, यो जुन छ 4x यहाँ क्युब छ भने 1 घटाइदिने यसको, प्लस 5x यहाँ स्क्वायर छ भने 1 घटिहाल्यो यहाँ, अब -2, यहाँ एक्सबाट एक्स घटिहाल्यो भने, सरी घटाउनुको मतलब मैले डिभाइड गर्नु भन्ने चाहिँ यक्समा एउटा यक्सले डिभाइड गरिदिनु भनेको 0, यो घटाउनु मसँग मिस्टेकले बोलाइहालेर चाहिँ यहाँ डिभाइड गर्नुपर्ने हुन्छ है एक्सले। अब यो भए त यक्समा एक्सले डिभाइड गर्यो भने त 0 भइहाल्यो, यो क्लियर। अब त्यसैपछि अब अगाडि हेर्नु होला, यो भइहाल्यो। यो जुन छ हाम्रो रिमाइन्डर हो, यसलाई हामीले केही गर्नु पर्दैन, यसलाई यहाँ are of x लेखेर -5 गर्ने, क्यु अफ एक्स गरेर, जुन कि हाम्रो एन्सर भयो है। ल अब नेक्स्ट क्वेसनतिर जान्छौँ। अब यति गरिसकेपछि एक नम्बरमा हामी यहाँ बनाएर थियौँ by division method, by division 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 method METHOD, ठिक छ। यति भइसकेपछि अब यो क्वेसनलाई हामीले यहाँ के गर्छौँ, सार्नेवाला छौँ। 4x power 4 minus 8x square plus 3x minus 12, अनि यसलाई हामीले यहाँ सार्नेवाला छौँ x plus 4। Clear. यति भइसकेपछि अब ध्यान दिएर हेर्नु होला, यसलाई हामी यता रफ गर्छौँ। 4x power 4 अनि यो एक्सले डिभाइड गर्यो भने एक्स, एउटा एक्स कट्छ भने 4x cube, यहाँ लेख्नु पर्यो 4x cube, अनि योसँग यो मल्टिप्लाई गर्नुहुन्छ भने त्यसपछि के भइहाल्छ 4x power 4 अनि प्लस यहाँ के छैन प्लस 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 प्लस, अनि यो 4सँग मल्टिप्लाई गर्नुहुन्छ 16x cube भइहाल्छ। यति बुझिसक्नुभयो। अब यहाँ साइन चेन्ज हुन्छ, प्लस छ भने माइनस, यो क्यान्सल आउट। अब हेर्नु होला, यहाँ त अब घट्नेवाला छैन, यहाँ स्क्वायर छ यहाँ क्युब छ, घट्नेवाला छैन त पहिला हामी पावर ठुलोवाला पावर लेख्छौँ त -16x cube र माइनस 8x square. ठिक छ, यही दुईटालाई हामी सोल्भ गर्छौँ। अब यसलाई यता सोल्भ गर्यो भने यो माइनस 16x क्युबमा एउटा एक्सले डिभाइड गर्यो भने equal to minus 16x square. यहाँ हाम्रो कति आयो? Minus 16x square. अब योसँग यो मल्टिप्लाई गर्नुहुन्छ भने यहाँ के छ भने प्लस, यहाँ minus, plus minus minus 16 1 जा 16 अनि यक्स इन्टु यक्स स्क्वायर भनेको यक्स क्युब, अनि यहाँ फेरि प्लस अनि माइनस माइनस यहाँ र 4 र 16 16 चौको 64 र यो 4 अनि यक्सको एक्स स्क्वायर। अब साइन चेन्ज हुन्छ, यहाँ प्लस यहाँ माइनस भने प्लस, यो क्यान्सल आउट। यो अब 64बाट हाम्रो 8 घट्यो भने 54 हैन कि 56, 56, 56 एक्स स्क्वायर। अब यो जुन छ प्लस 3 एक्सलाई सार्ने। यति सारिसकेपछि अब तपाईँहरू अगाडि हेर्नुहोला। यति सारिसके भयो। अब फेरि के गर्ने, यो जुन 56 एक्स स्क्वायर छ यहाँ साइडमा लेख्ने 56 एक्स स्क्वायर बाई एउटा एक्सले डिभाइड गर्ने। यो कट्यो त बच्यो कति 56 एक्स हो नि। त यहाँ के लेख्नु पर्यो प्लस 56 एक्स, 56 एक्स। यो एक्ससँग यो एक्स मल्टिप्लाई भयो भने एक्स स्क्वायर अनि यहाँ 56को 56 बच्यो होइन, अनि प्लस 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 56 चौको कति हुन्छ, 56 चौको तपाईँहरू क्यालकुलेट गर्नु पर्यो। म क्यालकुलेट गरिदिँदैछु। 56 चौको 224, 224 अनि यक्सको यक्स बचिहाल्यो, साइन चेन्ज कट्यो। अब यो घटाउनुहुन्छ भने 221 एक्स अनि बचेको अहिले माइनस 12 छ जुन कि यहाँ सार्नु पर्यो। ठिक छ नि। यति सारिसकेपछि अब फेरि अगाडि तपाईँहरू ध्यान दिएर हेर्नु होला। अब फेरि यो 221 चाहिँ यहाँ सार्ने, 221 बाई एक्स बाई एक्स कटिहाल्यो, बच्यो कति 221। त्यहाँ यहाँ प्लस एउटा कुरा, यो ठुलो कि यो ठुलो, त यो ठुलो त्यसको अगाडि के माइनस, त्यही भएर माइनस हुन्छ, त्यहाँ पनि माइनस, त्यो यहाँ पनि माइनस 221। ठिक छ। अब यसलाई हामी गर्ने हो मल्टिप्लाई, योसँग यो मल्टिप्लाई गर्ने यति, त प्लस यहाँ के छ भने प्लस अनि माइनस, प्लस माइनस माइनस अनि यक्स मल्टिप्लाई 221, 221 यक्स अनि प्लस माइनस माइनस 4 इन्टु 221 यानि कि 4 इन्टु 221। यसलाई गुणा गर्नुहुन्छ भने यो 4 हो, मैले 2 यहाँ मिस्टेक, त 4 1 जा 4, 4 2 जा 8, 4 2 जा 8, यति आयो। साइन चेन्ज गर्नु पऱ्यो, प्लस यहाँ पनि प्लस, यो क्यान्सल आउट। अब यो तपाईँ गर्नुहुन्छ भने कति आउँछ तपाईँको यहाँ हाम्रो घटाउनुहुन्छ भने 10, 84बाट 10 गयो त 74 र 74बाट होइन, यानि कि हाम्रो 872 आउँछ। अब यहाँ हिन्स गरेर क्युएफएक्स लेख्न सक्छु, क्वाइटेन्ट लेखेर अथवा यस्तो पनि हुन्छ। त 4x 16x square plus 56x minus 221 अनि are of remainder भनेको हाम्रो 872। ठिक छ। अब नेक्स्ट क्वेसन हामीहरू बनाउँछौँ, होइन नेक्स्ट क्वेसन यसैलाई हामी बाई सिन्थेटिक डिभिजन मेथडबाट बनाउँछौँ, सरी। अब यहाँ मैले तपाईँहरूलाई एउटा के कुरा ध्यान दिलाउन चाहेँ कि अब यहाँ हामीले यसको भनेको थियो स्ट्यान्डर्ड फर्म, यो क्वाइटेन्टमा सरी हामी यो पोलिनोमियलमा स्ट्यान्डर्ड फर्म पढाएको थियो, यानि कि एक्स क्युब त्यसपछि एक्स स्क्वायर त्यसपछि एक्स होइन, यसरी डिसेन्डिङ चाहे एसेन्डिङ अर्डरमा खुब राम्रोसित मिलाएर राख्नु पऱ्यो। यहाँ हेर्नुहोस् त, यहाँ के छ 3 4 छ होइन, यो 4 जुन त छ, यहाँ 2 छ 1 छ, डिसेन्डिङ अर्डरमा त छ, तर यहाँ जुन छ नि क्युबवाला टर्मै छैन। यति बेला हामीलाई क्युबवाला टर्म आफैसँग हाल्नुपर्छ, त्यो म तपाईँहरूलाई हालेर हेराउँछु कसरी हाल्ने। सबभन्दा पहिला त हामीले यसलाई कम्पेयर गर्नु पऱ्यो हो कि होइन। Here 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 comparing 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 GFX with x minus a we get भयो। यति भइसकेपछि अब के गर्नु पर्यो, ए is equal to के हुनु पर्यो, यहाँबाट ल्याउने हो, हो कि होइन। कम्पेयर गर्दाखेरि x plus 4 is equal to 0, त x is equal to minus 4, त्यो हाम्रो के आयो माइनस 4 आयो। ठिक छ, यहाँसम्म त बुझिसक्नु भएको छ। अब यति बुझिसकेपछि अब हामी लेख्छौँ now writing WRING, एउटै टी हुन्छ है, दुईवटा हुँदैन। राइटिङ the coefficient COE।
ICIENT coefficient of dividend, EIDEND dividend in descending, NDESCN, descending power PO power of। बुझिसक्नु भएको छ। अब हेर्नु होला, यहाँ अब लेख्दाखेरि लेख्नु पर्यो के COEFFIC of x power 4। अब यहाँ फेरि लेख्नु पर्यो COEFFICIE x के छैन, 4 छ, त्यसपछि 2 छ, त के छ 3 छैन, 3 यहाँ हामीले x power 3 लेख्नु पर्यो, यही एउटा लेख्नु पर्यो है। त्यसपछि फेरि COEFFICIENT के x square, त्यसपछि कोएफिसिएन्ट अफ x COEF coefficient of, म तल लेखिदिनु, यहाँ होइन यहीँ लेखौँ ल x। त्यसपछि हाम्रो के भइहाल्यो, कन्सटेन्ट बचिहाल्यो। हाम्रो एउटा के बचिहाल्यो साथीहरू, कन्सटेन्ट CONSTANT constant. ल यसलाई दुईवटा लाइन छोडेर तपाईँहरू जतिवटा छोड्नुहोस्, म दुईवटा छोड्छु ल। अब यहाँ केले डिभाइड गर्नु पर्यो, ए इक्वल टु कति आएछ -4, यक्सको कोएफिसिएन्ट कति छ, यक्स पावर 4 को 4 छ, एक्स क्युब त छँदै छैन, यो टर्मै छैन, त्यसको बदलामा हामी 0 हाल्नु पर्यो, तर हाल्नु पर्यो है। अब हेर्नु होला एक्स स्क्वायरको कति छ -8, अनि एक्स कति छ 3, अनि कन्सटेन्ट कति छ -12। प्लस माइनसमा पनि ध्यान दिनु पर्यो, अलिकति पनि यताउता भयो भने गयो। यो 4 जुन छ यहाँ सार्ने हैन। अब योलाई के गर्नु पर्यो, मल्टिप्लाई गराउनु पर्यो। 4 4 जा 16 अनि माइनस प्लस माइनस, यहाँसम्म क्लियर। अब यो घट्यो भने -16 नै आउँछ, आउँछ नि। अब फेरि यो मल्टिप्लाई गर्नु, 16 चौको 64, माइनस माइनस प्लस। अब यसलाई घटाउनुहोस्, यसलाई घटाउनुहुन्छ भने यहाँ आयो हाम्रो 56 कि 54, तपाईँको 8 4 64बाट 4 गयो त 60, 60बाट 4 गयो त 56 हैन। अब फेरि यो 4सँग यो 56लाई मल्टिप्लाई गर्ने, यो 4लाई यो 56सँग मल्टिप्लाई गरेर यहाँ लेख्ने। अब हेरौँ ल, 4 6 जा 6 चौको 24 के 4 हातमा 2, अनि 5 चौको 20, 20 2 22। यहाँसम्म क्लियर छ। अब यति भइसकेपछि यहाँ हामीले यहाँ त माइनस थियो, त यो मल्टिप्लाई गर्नुहुन्छ त पनि यहाँ साइन पनि माइनस हुन्छ, त्यो घटाउनुहुन्छ भने 221। अब फेरि यो 4ले योसँग मल्टिप्लाई गर्नु पर्यो। यति गरिसकेपछि अब फेरि हेर्नु यो जुन छ फेरिदेखि यसलाई मल्टिप्लाई गर्नु पर्यो हैन, त -4सँग यसलाई गर्नु पर्यो। त 4 1 जा 4, 4 2 जा 8, फेरि 4 2 जा 8, यहाँ प्लस अनि यहाँ माइनस, प्लस माइनस माइनस। अब यसलाई यो त के हुन्छ तपाईँको यहाँ साथीहरू, एउटा कुरा मैले मिस्टेक गरिदिएँ, यो ठुलो कि यो ठुलो, त यो ठुलो त यसको अगाडि के माइनस, त माइनस यहाँ हुन्छ, त माइनस माइनस प्लस, यहाँ प्लस हुन्छ, त प्लस त लेख्नु पर्दैन। अब यसलाई के गर्नु पर्यो, घटाउनु पर्यो। त घटाउँदाखेरि हाम्रो कति आउँछ, 4बाट 2 गयो भने 2, अनि 8बाट 1 गयो भने 7, अनि 8को 8 हैन, यति आयो। ल क्लियर। माइनस प्लसमा यहाँ नि धेरै ध्यान दिनुपर्छ राम्रोसित, यदि माइनस प्लसमा तपाईँहरू ध्यान दिनु हुँदैन भने यहाँ धेरै गडबड हुनसक्छ। अब हिन्स गरेर हामीले के लेख्छौँ, एन्सर लेखिदिन्छौँ है। एन्सर लेख्दाखेरि के गर्नु पर्यो, यो जुन 4 छ त्यो 4x यहाँ जुन छ, अब त्यो यो 4 त लेख्यो, अनि एक्सको पावर जुन 4 छ, म यहाँ रफली गर्छु, एक्स पावर जुन 4 छ यो एक्ससँग डिभाइड गर्यो भने कति भइहाल्छ, एक्स पावर 3 भइहाल्छ। अथवा जुन मैले सब्ट्र्याक्सन घटाउ घटाउ जुन भनिरहेको थिएँ नि, त्यसरी कसरी सोच्न सकिन्छ हेर्नुहोस्, माइनसको माइनस 16, एक्स पावर 3 छ हो त पावरबाट घटाउनु पर्यो, यो भन्ने घटाउनु पर्यो है, पावरबाट घटाउनु पर्यो। के घटाउनु पर्यो, 1 घटाउनु पर्यो। जस्तै त्यो कसरी, त्यो पनि म यहाँ क्लियर गर्छु। एक्स पावर 3 अनि एक्स, तब यसको केही पनि पावर छैन भने 1 छ, त एक्स पावर 3 माइनस 1 भइहाल्छ, यो माथि गएर एक्स पावर 2 घटाउने बेला केसमा म यसरी भन्न खोजेको, अर्थात् यो पनि ल अफ इन्डिसेसमा आउँछ, डिभाइड माथि गएर घटिहाल्छ। त्यहाँ के भइहाल्यो, एक्स स्क्वायर, अब यो जुन छ प्लस छ, प्लस 56 एक्स भइहाल्यो हैन, अनि माइनस 2 2 एक्स, यो त हाम्रो रिमाइन्डर हो।
हाम्रो क्युएफएक्स अनि RF x equal to remainder भनेको 872। यो हाम्रो अब एन्सर भयो। अब नेक्स्ट क्वेसन जान्छौँ। अब यसलाई अब फेरि यही अर्को नेक्स्ट क्वेसन छ, यसलाई पहिला हामीले के बाई डिभिजन मेथडबाट बनाउनु पऱ्यो होइन। X cube plus 3x plus यो जुन हाम्रो 20 रहेको छ अनि एक्स प्लस 4। अब यसलाई त लेख्नु पऱ्यो सबभन्दा पहिला, हो कि होइन? ल अब यसलाई के गर्नु पऱ्यो सबभन्दा पहिला त साथीहरू यसलाई डिभाइडमा को फर्ममा लेख्नु, एक्स क्युब प्लस 13 एक्स प्लस 20 अनि यो यता लेख्नु पऱ्यो एक्स प्लस 4, यता हामी रफ गर्ने, ठिक छ। यो एक्स क्युबलाई एक्सले क्यान्सल आउट गर्यो भने एक्स स्क्वायर बच्छ, हो त यहाँ हामीले एक्स स्क्वायर लेख्नु पऱ्यो। अब योसँग यो एउटा पालो पालो मल्टिप्लाई, पहिला योसँग यो मल्टिप्लाई गराउनुहोस् एक्स क्युब होइन, एक्स स्क्वायरसँग एक्स मल्टिप्लाई गर्दा एक्स प्लस यहाँ केही छैन भने प्लस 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 अनि 4 इन्टु एक्स स्क्वायर भनेको 4 एक्स स्क्वायर, यानि कि 4 इन्टु एक्स स्क्वायर भनेको 4 एक्स स्क्वायर हो। हो त्यही कुरा मैले लेखेको। अब यहाँ केही पनि छैन भने प्लस छ त साइन चेन्ज गर्नु पऱ्यो माइनस, यहाँ प्लस पहिलादेखि छ भने माइनस। अब यो एक्स क्युबबाट एक्स क्युब हट्यो भने 0 क्यान्सल। अब यहाँ तपाईँहरूले ध्यान दिनुपर्ने छ, एक्स छ यहाँ एक्स स्क्वायर छ, यो घट्नेवाला छैन। यो ठुलो छ कि यो ठुलो, यसको कसको पावर ठुलो, यो पहिला लेख्नु पऱ्यो, यसको अगाडि माइनस, त्यही भएर माइनस 4 x square plus 13 x, बुझ्नुभयो। अब फेरि माइनस 4 एक्स स्क्वायरमा एक्सले डिभाइड गर्नु पऱ्यो, एक्स एक्स कट्यो, बच्यो कति माइनस 4 एक्स, यो यहाँ लेख्नु पऱ्यो माइनस 4 एक्स। लेखिसकेपछि अब फेरि पालो पालो के गर्नु पऱ्यो, मल्टिप्लाई गर्नु पऱ्यो। यसको त काम सकियो, यसको काम क्रिया यसलाई हेर्नु, यहाँ केही छैन प्लस, यहाँ माइनस, त plus minus minus x into x भनेको एक्स स्क्वायर अनि यहाँ 4 को 4 4 1 जा 4 होइन। अब फेरि प्लस माइनस माइनस अनि 4 4 जा 16 अनि यक्सको यक्स। अब यहाँ हुन्छ क्यान्सल आउट। अब हेर्नुहोस् यो पनि प्लस यो पनि प्लस, यो 13 यो 16, 13 16 कति हुन्छ 6 3 9 होइन, 1 1 2 29 यक्स, अनि एउटा बच्यो जुन 20 हामी सार्छौँ। अब फेरि 29 यक्सलाई यक्सले डिभाइड गऱ्यो भने यक्स यक्स क्यान्सल आउट, बच्यो 29, यहाँ लेख्छौँ प्लस 9। अब यसलाई मल्टिप्लाई गराउँदाखेरि यक्स इन्टु 29 भनेको 29 x plus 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 29, 4 into 29 भनेको कति हो तपाईँहरूको, यसलाई म क्यालकुलेट गरिदिन्छु। 4 इन्टु 29 भनेको 116, 100 साइन चेन्ज साथीहरू। ल यो क्यान्सल आउट, 116बाट 20 घट्यो भने कति बच्यो 96 बच्यो, कति बच्यो 96 बच्यो। यहाँसम्म ठिक छ। त्यसमा पनि अब यो ठुलो कि यो ठुलो, त यो ठुलो, यसको अगाडि के छ माइनस, त्यही भएर यहाँ माइनस। अब हिन्स गरेर हामीले एन्सर त लेख्नु पर्यो। अब क्वाइटेन्ट कति छ, क्वाइटेन्ट हाम्रो यहाँ रहेको छ x square minus 4x plus 29, अनि रिमाइन्डर हाम्रो कति रहेको छ माइनस 96। अब यसैलाई बाई सिन्थेटिक डिभिजन मेथडबाट अब यो जुन छ त्यही क्वेसनलाई अब बाई सिन्थेटिक डिभिजनबाट बनाउँदाखेरि सबभन्दा पहिला त हामीले लेख्नु पर्यो here comparing GF x x minus 3 we get, हो कि होइन? कम्पेयर गर्न त सिकाइसकेको छु, अथवा डाइरेक्ट बुझ्ने हो भने यो जुन प्लसमा छ भने माइनस भइहाल्छ, 4 छ भने सिधै प्लस 4 छ भने माइनस 4, ठिक छ नि। अब now writing the coefficient of dividend in descending Power of x. अब यति भइसकेपछि यहाँ के कुरा ध्यानमा दिनु पर्यो, यहाँ एक्स क्युब त छ तर एक्स स्क्वायर छैन, त एक्स स्क्वायर पनि यहाँ लेख्नु पर्यो। Coefficient COEF, coefficient of x cube, coefficient of x square, त्यसै गरी कोफिसिएन्ट अफ एक्स, त्यसपछि बच्यो कन्स्ट्यान्ट। अब यति भइसकेपछि यसको कोफिसिएन्ट कति छ, केही छैन भने अगाडि 1, यसको अगाडि कति छ प्लस 13, 13, यसको अगाडि कति छ, सरी एक्स क्युब, एक्स स्क्वायरमा त केही पनि छैन त 0 हुन्छ है। अनि एक्समा कति छ 13, कन्स्ट्यान्ट कति हो 20, त्यसपछि एउटा यसरी लाइन तान्नु पर्यो। यहाँ कति लेख्ने, a equal to -4, बुझ्नुभयो। अब यसलाई 1लाई त सेम सारिदिनु पर्यो हो कि होइन, 1लाई सारिसकेपछि यो मल्टिप्लाई गराउनु पर्यो। त यहाँ 4 1 जा 4, यहाँ माइनस, यहाँ केही छैन प्लस, त माइनस, अनि अब भयो त्यो 0बाट 4 गयो भने त 4 रहिहाल्छ हो कि होइन। अनि त्यसपछि 0बाट -4 गइरहेछ त माइनसको त माइनस साइन रहिरहन्छ होइन। अब फेरि यो यहाँ मल्टिप्लाई 4 4 जा 6, अनि माइनस माइनस त प्लस भइहाल्यो होइन। त 13 अनि 16 कति हुन्छ तपाईँको 6 3 9 अनि 1 1 2 होइन। अब यो 4 र यसलाई मल्टिप्लाई गराउने र यहाँ लेख्ने। अब यसलाई मल्टिप्लाई गराउँदाखेरि 116 आउँछ हो कि, अनि यहाँ साइन माइनस छ त साइन माइनस हुन्छ, त 116बाट 20 घटाउनुहुन्छ भने तपाईँको कति आयो, 96 आयो। अब त हामीले एन्सर लेखिदिने हो होइन। क्वाइटेन्ट हाम्रो कति छ, यो एक्स स्क्वायर भइहाल्यो माइनस 4x भइहाल्यो, एउटा यहाँ पावर घटेपछि 2बाट 1 घट्यो भने एक्स, अनि त्यसपछि यो यहाँ प्लस 29 बचिहाल्यो। अनि जुन हाम्रो रिमाइन्डर जुन छ तपाईँको, यहाँ एकचोटि फेरि ध्यान दिनु होला, यो ठुलो कि यो ठुलो, त यो ठुलो, त्यसको अगाडि माइनस, त्यही भएर यहाँ माइनस, त 9 माइनस 96। अब यसलाई के गर्नु पर्यो, यसलाई पनि अब त बाई डिभिजन मेथडबाट एक नम्बर अब यो लेख्नु पर्यो कि होइन, x cube minus 19x minus 40x minus 3। यति लेखिसकेपछि यता हामी रफ गर्ने, एक्स क्युबमा एउटा एक्स कट्यो भने एक्स स्क्वायर बच्यो, त्यो एक्स स्क्वायर यहाँ लेख्नु पर्यो, ठिक छ, एक्स स्क्वायर। अब यसलाई मल्टिप्लाई गराउनुहोस्, एक्स क्युब अनि माइनसको माइनस होइन, अनि 3सँग मल्टिप्लाई गरायो भने 3x square, sign change कट्यो। अब यो ठुलो, यो हेर्नुहोस् यहाँ लाइक टर्म त छैन, एक्स स्क्वायर छ यहाँ एक्स छ, त एक्स स्क्वायर पहिला लेख्नु पर्यो, त 3x square यहाँ प्लस छ यसको अगाडि, त्यो यसको त कामै छैन, प्लस प्लस त लेख्नु पर्दैन, अनि यहाँ बच्यो माइनस 19x, ठिक छ। अब फेरि जुन छ 3x स्क्वायरलाई एक्सले डिभाइड गर्यो भने एक्स एक्स कट्यो, बच्यो 3x, त कति प्लस 3x, त प्लस 3x लेख्नु पर्यो। प्लस 3x लेखेपछि यसलाई अब मल्टिप्लाई गर्नुहोस्, 3x square minus plus minus 3 3 जा 9x, sign के भयो चेन्ज भयो, यो cancel out, minus plus minus, त 19बाट 9 गर्नु भने 10x बच्यो यो 40। 10x एक्सले डिभाइड गर्यो भने खालि बच्यो 10 होइन। एकछिन एउटा अझै कुरा यहाँ हामीले ध्यान दिनुपर्ने कुरा, 9 ठुलो कि 19 ठुलो त 19 ठुलो, त 19 ठुलोको अगाडि के माइनस, त यहाँ माइनस, त यहाँ कति बच्यो माइनस 10, त यहाँ लेख्नु पर्यो माइनस 10। अब बुझ्नुभयो। यति बुझिसकेपछि अब के गर्नु पर्यो, यसलाई मल्टिप्लाई गर्नु, माइनस 10 इन्टु एक्स भनेको minus 10x minus minus plus 3 10 जा साइन हाम्रो चेन्ज भयो, यो क्यान्सल आउट, यो भयो 4 3 7 भनेको ठिक छ। अब यहाँ म लेखिदिरहेको छु हाम्रो क्वाइटेन्ट हाम्रो के भइहाल्यो, x square plus 3x minus 10। अनि रिमाइन्डर हाम्रो के भइहाल्यो? अनि साथीहरू यो ठुलो कि यो ठुलो, यो ठुलो, यसको अगाडि के माइनस, त माइनस यो लेख्नु पऱ्यो है, माइनस 70, जुन कि हाम्रो एन्सर भयो। अब ठिक यही क्वेसनलाई सिन्थेटिक डिभिजन तरिकाबाट सबभन्दा पहिला अब के गर्नु पऱ्यो, यसमा कम्पेयर गर्नु पऱ्यो हैन। हेयर सल्युसन त लेख्नै पऱ्यो है। Here comparing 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 GFX with x minus a we get a is equal to के -3 छ भने +3, ट्रिक वाइज बुझ्ने हो भने। ल अब now writing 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 the coefficient of dividing in sorry dividend नि, coefficient of dividend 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 in descending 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 power of x POWR power of। यति क्लियर छ। अब यति क्लियर भइसकेपछि त कोफिसिएन्ट लेख्नु पऱ्यो। यहाँ एक्स क्युब छ, सिधै एक्स स्क्वायर छँदै छैन, त्यो स्क्वायरवाला पनि लेख्नु पऱ्यो। Coefficient COEFFICIEN coefficient of यहाँ तल ल एक्स क्युब हैन। अब फेरि COEFFICIEN coefficient of x square, अनि त्यसपछि coefficient COEFFICIEN coefficient of x, त्यसपछि हाम्रो कन्स्टेन्ट CONSTANT। ल एक्सको कोफिसिएन्ट कति छ, अगाडि केही छैन भने 1, यसको अगाडि -19, यसको अगाडि सरी एकछिन एक्स स्क्वायर त छँदै छैन यसमा कतै पनि, त यो के भइहाल्छ 0 भइहाल्छ। के भइहाल्छ साथीहरू, यो 0 हो। अनि एक्सको अगाडि कति छ त -19, अनि कन्स्टेन्ट कति छ -14। ल अब यसलाई ठिक छ, यहाँ के लेख्नु पर्यो, यक्स ए हाम्रो कति छ 3 3 छ, त्यही भएर यहाँ 3 लेख्नु पर्यो। अब यो 1 जुन छ यहाँ सेम सार्ने हो, 1 जुन छ हामीले त यहाँ सेम सार्ने हो। अब यो 3सँग 1 मल्टिप्लाई गराउनुहुन्छ भने 3, 3को 3 भइहाल्यो, यो जोडाइरहेछ नि हाम्रो यहाँ त। अब फेरि यो 3सँग 3 मल्टिप्लाई गराउनुहुन्छ भने 9 हो कि होइन, त 19बाट 9 गयो त माइनस, अब 3सँग यो 10 मल्टिप्लाई गराउनुहुन्छ भने -30। अब यो जुन छ, यो जुन घटाउनुहुन्छ माइनस माइनस प्लस त 70 भइहाल्यो, ठुलो यो यो त यो यसको यो जुन छ हाम्रो रिमाइन्डर हो, के हो रिमाइन्डर हो लास्टवाला। अब क्वाइटेन्ट अफ यो एक्स यहाँ पावर घटाइदिनु पर्यो, यसरी बुझ्नुहोस्, चाहे एक्स क्युबमा एउटा एक्सले डिभाइड गरिदिनुहोस्, एक्स स्क्वायर भइहाल्यो, अनि प्लस एक्स 1 त लेख्नु पर्दैन त्यही भएर लेखिरहेको छैन, अनि -10, ठिक छ। अब क्युएफ सरी are हुन्छ, रिमाइन्डर न हो, इक्वल टु माइनस। अब नेक्स्ट क्वेसनतिर जान्छौँ, खुब ध्यान दिएर हेर्नु होला है। अब यो क्वेसन मैले सारिसकेँ, सल्युसन गर्नुपर्ने भयो, अनि by division method DIVISION division method METHOD। यसलाई बहुत सारा मेथडहरूबाट बनाउन सकिन्छ है। लङ टर्म डिभिजन एउटा भन्छ, यो त डिभिजन हो, यसो एउटा हुन्छ लङ टर्म डिभिजन, एउटा हुन्छ फ्याक्टराइजेसन हुन्छ हैन, एउटा रिमाइन्डर कि ऱ्यान्डम के हुन्छ त्यो मेथडहरू हुन्छ, धेरै मेथडहरू छ। त तपाईँहरू दुईटाले म मात्र सिकाइरहेको छु, एउटा डिभिजन र तपाईँको एउटा सिन्थेटिक, ध्यान दिएर हेर्नु होला। अब यसलाई x cube minus 13x square plus 22 यसलाई हामी डिभाइड गरिरहेछौँ, यता रफ गर्ने एक्स प्लस 2ले। ल यहाँ पनि लेख्न सकिन्छ, मैले यहाँ अघि लेखेँ, अब यसपालि यहाँ लेखिदिन्छु। 3x क्युबमा एक्सले डिभाइड गर्ने हो भने 3x square, 3x square. यहाँसम्म क्लियर? मल्टिप्लाई गरायो भने गरायो भने 3x square multiply x भनेको 3x cube हो, माइनस सरी माइनस होइन प्लस अनि माइनस भनेको माइनस, त्यही भएर माइनस 2। एकछिन मैले त गल्ती गरिदिएँ, यो हेर्ने होइन नि, यहाँ हेर्ने हो, प्लस अनि यहाँ केही छैन भने प्लस, त प्लस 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 त प्लस हुन्छ है, यो हेर्ने होइन, योसँग यहाँको साइनसँग मतलब हुन्छ। अनि 3 2 3 जा 6 अनि एक्स स्क्वायरको जसरी कि 2 मल्टिप्लाई 3x square भनेको 3 2 जा 6 स्क्वायर यसरी। अब sign change cancel out, minus minus plus, त माइनस माइनस प्लस भयो भने गर्नु त पऱ्यो प्लस, त 13 6 6 3 9 अनि कि 19, 19 एक्स स्क्वायर प्लस 22, एउटा यसलाई के गर्नु पऱ्यो सारिदिनु पऱ्यो, हो कि होइन? यति बुझिसक्नुभयो। अब यो 19 जुन छ यता 19 एक्स स्क्वायरमा एउटा एक्सले डिभाइड गर्यो भने बच्यो 19 एक्स, अनि यो ठुलो कि यो ठुलो, यो ठुलो, त्यसको अगाडि के माइनस, त्यही भएर यहाँ माइनस, यहाँ पनि माइनस हैन, त बच्यो कति, यहाँ पनि माइनस 19 एक्स, माइनस 19 एक्स। अब मल्टिप्लाईको काम, यसको काम खत्तम, बचेछ यताको यक्स इन्टु माइनस 19 एक्स भनेको माइनस 19 एक्स स्क्वायर प्लस अनि माइनस भनेको माइनस 19 दुना कति हुन्छ 38 हुन्छ, त 38 हुन्छ, त 19 दुना 38 अनि यक्स बचिहाल्यो, यो त एक्स छ। अब साइन चेन्ज, साइन भयो चेन्ज, त माइनस छ भने प्लस, यता माइनस छ भने प्लस, यो क्यान्सल आउट, बच्यो 38 एक्स प्लस 22। यो किन, किनकि यसमा यक्स छैन त्यही भएर पछाडि यो एक्स छ, त्यही भएर अगाडि लेख्नु पर्यो, यो प्लस छ त प्लस त लेख्नु पर्दैन। अब 38 एक्समा एक्सले डिभाइड गर्यो भने बच्यो कति तपाईँको प्लस 38, हो कि होइन, प्लस 38 बच्यो। त्यसपछि अब ध्यान दिएर हेर्नु होला, अब यक्ससँग 38लाई मल्टिप्लाई गरायो भने 38 एक्स अनि प्लस 2सँग त 38 दुना कति हुन्छ 8 दुना 1, 3 दुना 6 1 7, यति हुन्छ। साइन चेन्ज कट्यो, यो घटाउनु, 6बाट 2 गयो भने तपाईँको 4, 7बाट 2 गयो भनेको 5, यानि कि माइनस 54, हो कि होइन? अब यति भइसकेपछि हामी यहाँ लेख्नुपर्ने हो क्वाइटेन्ट हाम्रो यो 3x square minus 19x plus remainder कति छ भन्दाखेरि हाम्रो माइनस 54। क्वेसनलाई सिन्थेटिक डिभिजन मेथडबाट बनाउने 2 number, by synthetic THETIC synthetic division, by synthetic division method है। अब यति भइसकेपछि सिन्थेटिक डिभिजन मेथड भइसकेपछि अब यसलाई के गर्नु पर्यो, बाइक पहिला त कम्पेयर गर्नु पर्यो। Here HER here comparing g of x with x minus a we get. अब a is equal to कति आयो, क्वेसन हाम्रो यहाँ छ, मैले यहाँ सार्दा राम्रै हुन्थ्यो। त x यानि कि यो के भइहाल्छ 2 भइहाल्छ, उता गएपछि माइनस 2। यहाँ कम्पेयर गर्न मैले सिकाइसकेको छु, कम्पेयर नगरेर डाइरेक्ट लेख्दा पनि हुन्छ ट्रिक वाइज, हो कि होइन? ठिक छ। अब now writing the coefficient of dividend in descending power of x। पछि फेरि ध्यान दिएर हेर्नु होला, यहाँ क्वेसनमा x cube छ, स्क्वायर छ, x छैन।
एक्सको बदलामा फेरि हामी 0 वाला टर्म्स हाल्छौँ। Coefficient of x cube, coefficient of x square, coefficient of छैन क्वेसनमा, तर यहाँ एक्स आफूसँग हाल्नु पर्यो। अनि त्यसपछि कन्स्टेन्ट। अब एक्स क्युबको अगाडि 3, एक्स स्क्वायरको अगाडि -13, एक्स छैन भन्नु मतलब 0, अनि कन्स्टेन्ट कति प्लस 22। ठिक छ। अब तपाईहरुले ध्यान दिएर हेर्नुपर्ने भयो। यति भइसकेपछि यहाँ के गर्नुपर्ने भयो, अब फेरि यसलाई हामीले यसरी लाइनिङ गर्नुपर्ने हुन्छ। लाइनिङ त मैले गरिदिएँ। अब यहाँ के लेख्ने त के आएको थियो, ए इक्वल टु -2, यो 3 जुन छ यहाँ सार्नु पर्यो। अब यो 3 2 जा कति हुन्छ 6, अनि माइनस छ त्यही भएर माइनस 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 त प्लस भइहाल्छ हो त 6 6 3 9 1, अनि ठुलो यो कि यो यसको अगाडि माइनस त्यही भएर -19, बुझ्नुभयो। अब योसँग यो गुणा गरेर यहाँ त 19 दुना 38, अनि माइनस माइनस प्लस, त यो जोड्नुहुन्छ भने 38। अब फेरि योसँग गुणा गर्ने, यो 2सँग 38लाई गर्ने त 38 दुना कति हुन्छ, 38 दुना 8 दुना 16 को 6, हातमा 1, अनि 3 दुना 6 1 7 72 76, अनि माइनस प्लस त माइनस भइहाल्यो। ठिक छ नि। अब घटाउनुहुन्छ भने कति आउँछ, 54 आउँछ जस्तो मलाई लागिरहेछ। माइनस 6बाट 2 गयो भने 4 5 5। ल अब यहाँ क्वाइटेन्ट अफ एक्स भनेर 3 लेख्नु पर्यो, अनि एक्सको पावर 3 छ त एक्सको पावर 3मा एउटा एक्स घटायो भने x square minus 19x plus 38, अनि लास्टवाला भनेको हाम्रो रिमाइन्डर त माइनस 54। ल यो फेरि एकचोटि भनिदिरहेको छु, यो 3x square 3 को 3 को 3, अनि एक्स स्क्वायर कहाँबाट आयो, यो एक्सलाई एउटा एक्सले एक्स क्युबलाई एक्सले डिभाइड गर्दाखेरि एक्स स्क्वायर, त्यस अनि यहाँ एक्स स्क्वायर छ त एउटा एक्स स्क्वायरलाई एक्सले डिभाइड गर्दाखेरि एक्स, अनि यहाँ एउटा एक्स छ त एक्समा एक्सले डिभाइड गर्दा त खत्तम, यानि कि 38 को 38, अनि रिमाइन्डर जुन छ हाम्रो यहाँ आइहाल्यो। ल अब नेक्स्ट क्वेसन। अब साथीहरू यो क्वेसनमा तपाईँलाई अलिकति ध्यान दिएर सुन्नुपर्छ। जस्तै कि अब के सुन्नु पर्यो, योभन्दा पहिला यहाँ 2 3 थिएन, डाइरेक्ट एक्स माइनस 4 चाहिँ यस्तो केही थियो, तर यहाँ 2 आएको कारणले गर्दा अलिकति हामीले क्यालकुलेसनमा ध्यान दिनुपर्ने हुन्छ, अरू केही पनि होइन, बाँकी प्रोसेस सेम, बस क्यालकुलेसनमा अलिकति ध्यान दिएर गर्नु पर्यो। अब जस्तै कि यो त यहाँ लेख्नु पर्यो 56 एक्स प्लस 6, अनि रफ भनेको हाम्रो यता, यो भनेको 2x minus 4। अब यो जुन 4x cube छ त्यसलाई हामीले यहाँ रफमा लेख्नु पर्यो, डिभाइड अलिकति ध्यान दिएर हेर्नु होला, किन योभन्दा पहिला जुन हामी सोल्भ गरेको थियौँ नि यसमा 2 छ, तर योभन्दा पहिलामा 2 सुकै पनि थिएन, सिधै एक्स माइनस 4 छ, x minus 3, x minus 1 छ, एक्स प्लस 2 यसरी थियो, यहाँ 2 छ, जस कारणले गर्दा अलिकति यहाँ के गर्नु क्यालकुलेसन जुन छ नि हामीलाई ध्यान दिएर दिनुपर्छ, अरू केही पनि होइन, क्यालकुलेसन गर्दाखेरि ध्यान दिएर गर्नु पर्यो। जस्तै कि यो अब 4x cube by 2x, 2 2 जा 4, अनि एक्स एक्स घट्यो त बच्यो कति 2x square, हो 2x square यहाँ लेख्नु पर्यो। ठिक छ। अब अगाडि हेर्नुहोस्, यसलाई यसलाई मल्टिप्लाई गर्नुहोस्, त 2 2 जा 4x cube minus अनि प्लस त माइनस भइहाल्यो, 4 2 जा 8x square, sign chain cancel out. अब 8 यो लेख्ने कि यो लेख्ने, लाइक टर्म त छैन कि घटिहाल्छ, पहिला यो लेख्नु पर्यो 8x square minus 5 x, फेरि यसलाई के गर्नु पर्यो डिभाइड, 8x स्क्वायरलाई 2x x x कट्यो, 2 4 जा 8, यानि 4x कति बच्यो 4x plus 4x। यहाँसम्म बुझ्नुभयो हो। अब यति बुझिसकेपछि तपाईँहरू अगाडि ध्यान दिएर हेर्नु होला। अब फेरि यसलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो, 2 4 जा 8, एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर माइनस प्लस भनेको माइनसै रहिहाल्यो होइन, अनि 4 4 जा 16, अनि यहाँ हाम्रो एक्स। साइन के भइहाल्यो चेन्ज, क्यान्सल आउट, ठिक छ। ल अब माइनस प्लस त माइनस माइनस प्लस माइनस गर्ने हो त 16/5 गयो त 11, 11 एक्स ठुलो यो छ त्यसको अगाडि प्लस, अनि बच्यो कुन हाम्रो यताको 6। अब फेरि यसलाई 11 एक्स बाई 2 एक्सले डिभाइड गर्नु पर्यो, एक्स एक्स क्यान्सल आउट, बच्यो 11 बाई 2 हो त यहाँ लेख्नु पर्यो प्लस 11 बाई 2। अब यहाँ खुब राम्रोसित ध्यान दिएर हेर्नुपर्छ। अब यो 2सँग यसलाई मल्टिप्लाई गराउनु पर्यो, त यहाँ रफली नै मल्टिप्लाई गराइदिरहेको छु। 11 मल्टिप्लाई 2 इन्टु 2 एक्स, यो 2 2 त क्यान्सल भइहाल्यो, बच्यो 11 एक्स, यहाँ लेख्नु पर्यो 11 x minus plus minus 4 multiply 11 by 2। त हेर्नु रहेछ 2 2 जा 4, त 11 2 जा 22। अब के गर्नु पर्यो साइन चेन्ज, अनि प्लस प्लस प्लस, अनि 22 6 28 हैन। क्वाइटेन्ट र रिमाइन्डर त समझमा आइहाल्यो। क्वाइटेन्ट भनेको हाम्रो 2x square plus 4x plus 11 by 2, अनि रिमाइन्डर भनेको 28। अब यही क्वेसनलाई बाई सिन्थेटिक डिभिजन मेथडबाट बनाउँछु, तपाईँहरू ध्यान दिएर हेर्नु होला, ठिक छ। अब म क्वेसन फेरि सारिनँ, यही क्वेसन यही रहन्छ। अब सबभन्दा पहिला त कम्पेयर गर्नु पर्यो, हो क्या। Here comparing gfx with x minus a, we get के हुनु पर्यो हाम्रो यहाँ। अब यहाँ कम्पेयर गर्दाखेरि म तपाईँलाई रफली कम्पेयर गरेर हेराउँछु। यहाँ के छ 2x minus 4 equal to 0, हामीले आफूले थप्नु पर्यो। त 2x equal to यो 4 उता गयो भने प्लस एन्ड 2 यता गयो भने डिभाइड हैन, 2 2 जा 4, त x equal to 2। त हाम्रो x equal to कति आयो साथीहरू, 2 आइरहेको छ। त यहाँ a equal to के लेख्नु पर्यो, 2 लेख्नु पर्ने भयो। अनि यहाँ अलिकति मैले फेरि तपाईँहरूलाई के ध्यान दिलाउन चाहेँ साथीहरू, यो हामीहरू नकाट्ने, यो काट्यो भने यस्तो हिसाबमा अलिकति गाह्रो भइहाल्छ। 4 बाई 2 राखौँ है, 4 बाई 2 राखौँ। यो के भइहाल्यो, x is a equal to 4 by 2, ठिक छ। काटेर पनि बनाउन सकिन्छ, त्यस्तो छैन, तर हामी काट्दैनौँ। Coefficient COEFFICI अनि coefficient of x square sorry x cube. त्यसपछि यहाँ त स्क्वायरवाला छैन क्वेसनमा, त हामीले आफूसँग स्क्वायरवाला थप्नु पर्यो। Of x square coefficient of x, त्यसपछि कन्स्ट्यान्ट एक्स क्युबको जुन कोएफिसिएन्ट कति छ 4, त्यसै गरी एक्स स्क्वायर त टर्मै छैन, त्यसको लागि 0, एक्स कति छ -5, अनि कन्स्ट्यान्ट कति छ हाम्रो 6। अनि यसरी दुईवटा लाइन जुन छ छोडेर अब यो डिभाइड यहाँ कतिले गर्नु पर्यो, 4 बाई 2 ले गर्नुपर्ने भयो, ठिक छ। अब यो 4 को त 4 सेम सार नै हो। अब योसँग यो मल्टिप्लाई गराएर यहाँ लेख्ने। मल्टिप्लाई तपाईँहरूलाई मैले यता रफमा गराउँछु है। यो 4 बाई 2 मल्टिप्लाई 4, 2 2 जा 4, अनि 4 इन्टु 2 भनेको 8, हेरिरहेछ त यहाँ लेख्नु पर्यो 8। यसलाई जोड्दाखेरि त 8 आउँछ। अब फेरि यसलाई मल्टिप्लाई गराउनु पर्यो, 4 बाई 2 मल्टिप्लाई 8, 2 4 जा 8, 4 4 जा 16, कति बच्यो 16 भयो। अब घटाउनु पर्यो, हो कि होइन? अब घटाउनुहोस् त 16बाट, अनि यहाँ कति भयो साथीहरू घटाएपछि 11। त्यो तपाईँ यो डिभाइड गरेर पनि बनाउन सक्नुहुन्छ है। यो डिभाइड जुन छ नि 4 2 हालेर त्यसरी क्यालकुलेसन तपाईँलाई सजिलो हुन्छ, त्यसरी पनि बनाउन सकिन्छ। म त्यसरी बनाइनँ। अब कुनै फर्ममा मानिलिनुहोस् यसरी बनाउनुको रिजन के छ भन्दाखेरि कुनै बेला 3 बाई अनि 2 यहाँ त कट्दै कट्दैन त कसरी बनाउने, त्यति बेला तपाईँहरूलाई यसरी बनाइदियो भने सजिलो हुन्छ। त्यही भएर अब फेरि योसँग यो मल्टिप्लाई गर्नु पर्यो, 4 बाई 2 मल्टिप्लाई 11 होइन, 2 2 जा 4, 11 2 जा 22, कति आयो 22। अनि यो जोड्नु पर्ने भयो त जोड्नुहुन्छ भने 28 होइन, कति भयो 28। ल अब यहाँ क्वाइटेन्ट इक्वल टु के लेख्नु पर्यो, 4 अनि एक्स यहाँ पावर 2 भइहाल्यो, प्लस 8 एक्स प्लस 11 अनि बाई यो जुन तल हुन्छ नि साथीहरू, यो तल, त्यही तल तपाईँहरू यहाँ डिभाइड गर्नुपर्ने हुन्छ, ठिक छ। अनि अब यसलाई सब टर्मलाई अलग अलग गर्ने, कमन छ भने कमन ल्याएर काट्न पनि पाउँछ direct. 4x square by 2 plus 8x by 2 plus 11 by यो 2 4 जा सरी 2 2 जा 4, 2 4 जा 8, यो त कट्दैन। 2x square plus 4x plus 11 by 2 quotient भइहाल्यो। अनि त्यसै गरी रिमाइन्डर भनेको हाम्रो 28, जुन कि एन्सर भइहाल्यो। ल अब साथीहरू यसलाई हेर्नु होला, मैले यहाँ सारिसकेँ। अब हामीले यता रफ गर्ने हो, यसको म चाहिँ क्वाइटेन्ट जुन छ यसको माथि लेख्छु, यता अलिकति ठाउँ कम भएर है। अब यो जुन छ 3x क्युबलाई 3x ले गर्यो भने काट्यो भने यो कट्यो, यो भनेको एक्स स्क्वायर, यहाँ एक्स स्क्वायर। अब यसलाई यसलाई मल्टिप्लाई गरायो भने 3 को 3 अनि एक्स इन्टु एक्स स्क्वायर भनेको एक्स क्युब प्लस 3 को 3 अनि एक्स स्क्वायर, ठिक छ। अब यति भइसकेपछि यो त साइन चेन्ज गर्ने हो, क्यान्सल आउट, यो भनेको के छ लाइक टर्म छ त जोड घटाउ भइहाल्छ हो कि होइन। जब जोड घटाउ भइहाल्छ भने माइनस माइनस प्लस अनि 4 3 7 एक्स स्क्वायर। अब यता 7 x square by 3 x, x x कट्यो, यो 7 बाई 3 त कट्नेवाला छैन, बच्यो एउटा एक्स। त यहाँ लेख्नु पर्यो ठुलो यो कि यो, यसको अगाडि के माइनस, त्यही भएर यहाँ पनि माइनस, यहाँ पनि माइनस, त यहाँ माइनस 7 बाई 3 एक्स। अब मल्टिप्लाई गर्ने 7 अनि यो प्लस 11 त सार्नु पर्यो हो कि होइन। अब योसँग यो मल्टिप्लाई गराउनु पर्यो, 7x by 3 into 3, 3 3 कट्यो, बच्यो 7, त 7x square, यहाँ एक्स स्क्वायर थियो होइन, हेर्नु होला यहाँ त एउटा एक्स पनि छ नि, यो 3x अनि यो मल्टिप्लाई गराउँदाखेरि त x into x x square, बुझ्नुभयो? हेर्नु फेरिदेखि बुझ्नुहोस्, 7x by 3 into 3x, त यो 3 3 कटिहाल्यो अनि 7 को 7 x into x x square. अब प्लस माइनस माइनस, फेरि अब यहाँ 7 बाई 3x into 3, अब यो 3 को पालो, 3 3 कट्यो, बच्यो 7x। साइनको चेन्ज गर्ने पालो, यहाँ माइनस यहाँ plus, cancel out, plus plus plus, 7 अनि 11 17 1 18 एक्स बच्यो यता 15, ठिक छ। अब 18x by 3x, x x कट्यो, 6 तिरका 18, त यहाँ प्लस 6, प्लस 6 भइसकेपछि अब यो गुणा गर्नुहुन्छ भने 6 तिरका 18 एक्स 5 तिया अनि 6 6 तिरका 18, साइन चेन्ज क्यान्सल आउट, घट्यो भने तपाईँको 13 माइनस 13, त क्वाइटेन्ट इक्वल टु हाम्रो भइहाल्यो एक्स स्क्वायर माइनस 7 बाई 3 एक्स plus 6 अनि रिमाइन्डर इक्वल टु माइनस 13। अब यही हिसाबलाई अब सिन्थेटिक डिभिजन मेथडबाट अब सबभन्दा पहिला त कम्पेयर गर्नु पर्यो, हो कि होइन? कम्पेयर गर्दाखेरि हामीले कसरी कम्पेयर गर्ने, यहाँ हामीले के लेख्नु पर्यो, now sorry here comparing GFX with A x minus A we get. अब यो जुन छ यसलाई 3x plus 3 equal to 0, x equal to यो माइनस 3 हो कि होइन? यति क्लियर। अब यो 3 यता गयो भने x equal to 3 by 3, बुझ्नुभयो? त्यो त क्यान्सल आउट पनि भएर 1 भइहाल्छ, काट्दा पनि भयो नकाट्दा पनि भयो। अब हेर्नु होला, यति भइसकेपछि यति गरिसकेपछि अब यहाँ के गर्नु पर्यो, कम्पेरिङ भइसक्यो, now writing the coefficient of dividend in descending power of x। कुनै कुनै ठाउँमा मैले यस्तो छोडिदिएछु, त्यो तपाईँहरू लेख्नु होला। Coefficient COEFFICI in coefficient of x cube, COEFFICI in coefficient of x square, COEFFI coefficient of x constant, CONSTANT constant। अनि यहाँ 3, यहाँ -4, 11, 5, यहाँबाट मैले लेखिदिएको। अब यहाँ कति आएछ, ए इक्वल टु कति आएछ साथीहरू, काटेर 1 आएको छ। के आएछ, 1 आइसकेको छ है। अथवा x equal to 3 by 3 राखेर पनि बनाउन सकिन्छ। यो 3ले हामीले लास्टमा डिभाइड गर्नुपर्छ, यति याद राख्नु होला। यो 3 बाई 3 काटेर 1 त लगाइदिनु भयो, त्यही काटेर यहाँ 1ले बनाउँदा पनि भयो, तर यो 3ले लास्टमा हामीलाई डिभाइड गर्नै पर्छ, यो राख्नु होला याद गरेर। त 1 त्यो पनि माइनस आएको छ, हो कि होइन? अब त्योभन्दा राम्रो जुन लास्टमा हामीले गडबडाइहाल्छ, त्यही भएर बिर्सिहाल्छौँ, त्यही भएर 3 बाई 3 राखौँ। यहाँ ए को power 3 by 3 minus 3, cancel out यसलाई नगरौँ, ठिक छ। अब यो 3 बाई 3 रहन्छ हाम्रो, ठिक छ। अब काटेर बनाउँदा पनि भयो है, 1 राख्दा। अब मैले यसरी बनाएँ, यो 3 यहाँ आयो, अब योसँग यो मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो, योसँग यसरी मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो होइन। म तपाईँहरूलाई यहाँ रफमा मल्टिप्लाई गरेर देखाउँछु। 3 by 3 minus into 3, 3 3 कट्यो, बच्यो -3, यहाँ लेख्ने -3 प्लस माइनस माइनस प्लस, त 4 3 7 माइनस 7 भइहाल्यो। अब फेरि योसँग यसलाई मल्टिप्लाई गराएर यहाँ लेख्ने, त -3 बाई 3 इन्टु 7, अनि 3 3 कट्यो, अनि 7 माइनस 7 होइन। अनि एकछिन अझै यहाँ पनि त माइनस छ, यो -7, त माइनस माइनस प्लस भइहाल्यो, त्यहाँ प्लस 7 11 18। अब फेरि योसँग यो मल्टिप्लाई गराउनु पर्यो, -3 बाई 3 इन्टु 18, 3 3 कट्यो माइनस 18, त माइनस 18, 18बाट 5 गयो त तपाईँको कति 13 माइनस 13, तर 14 15 16 17 18। ल अब यहाँ क्वाइटेन्ट इक्वल टु के लेखिदिनु पर्यो, 3x square minus 7x square plus 18x। यसलाई अब के गर्नु पर्यो, सबमा 3, अब 3 अनि डिभाइड के गर्नु पर्यो 3ले, किन यो 3 आएछ त्यही भएर 3x square by 3 minus 7x, यहाँ स्क्वायर हुँदैन है एउटा घटेपछि, बाई 3 प्लस 18, यो पनि त एक्स हुँदैन किनकि यहाँ एउटा डिभाइड भएर त खतम भइहाल्छ, मैले मिस्टेकली गरिदिएँ लेखिदिएँ। 18 बाई 3, 3 3 कट्यो, 3 6 18, अर्थात् x square minus 7x plus 6 quotient equal to, अनि रिमाइन्डर इक्वल टु के भइहाल्यो -13, जुन कि हाम्रो एन्सर भयो। अब तपाईँलाई मन छ त यो 1 राखेर पनि बनाउनु पर्छ, लास्टमा हामीले 3ले डिभाइड गरेर भइहाल्छ है। ल अब सिम्पल कुरा सकियो। अब आजको लागि यस भिडियोमा यति नै साथीहरू। यदि तपाईँहरूलाई मेरो भिडियो बनाएको समझमा आइरहेछ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला। And thank you once again, have a good day my dear brother and sister. Thank you so much. साथीहरू अब सी नम्बर हेर्नु होला। सी नम्बरमा के रहेको छ भन्दाखेरि यसलाई अब फेरि के गर्नु पऱ्यो, पहिला सल्युसन गर्नु पऱ्यो। अनि यसरी x square plus 7x plus 9 हैन, यहाँ जुन छ एक्स प्लस 3 यता हामी रफ गर्छौँ, ठिक छ नि। एन्सर भनेको त्यो म यहाँ लेख्छु है, यता अट्दैन त्यही भएर त्यहाँ म हटाइदिन्छु ल, केही छैन। अब यो जुन छ नि एक्स स्क्वायर, यसलाई पहिला यहाँ लेख्नु पर्यो अनि यो एक्सले के गर्नु पर्यो, यसलाई क्यान्सल आउट गर्नु पर्यो। यो कट्यो, बच्यो कति, एउटा एक्स। त यहाँ जुन छ यहाँ लेख्नु पर्यो, यो बचेकोलाई यहाँ यक्स इन्टु यक्स के भइहाल्छ, यक्स स्क्वायर भइहाल्छ। यहाँ प्लस, यहाँ पनि प्लस, प्लस प्लस प्लस, अनि 3 अनि यक्स भनेको 3 यक्स। ल साइन चेन्ज, प्लस छ भने माइनस, माइनस प्लस छ भने माइनस, यो cancel out, minus plus minus, 7बाट 3 गर्दा 4 एक्स प्लस 9। अब यो 4 एक्सलाई यहाँ लेख्ने अनि यो एक्सबाट यसलाई क्यान्सल आउट गर्ने, यक्स एक्स कट्यो, बच्यो 4 प्लस 4 हैन। अब योसँग यो मल्टिप्लाई गराउने, यसको काम सकिहालेछ। त 4 एक्स प्लस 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 4 तिया 12, ठिक छ। अब साइन चेन्ज कटिहाल्यो, प्लस माइनस, यो साइनको काम छैन है, यो प्लसको काम, यसको प्लस माइनस माइनस, त माइनस भइहाल्छ भने 12बाट 9 गयो भने 3 अनि माइनस 3। ठुलो यो के हो त, यो त्यसको अगाडि के माइनस, यो प्लसको काम छैन, ठुलो कुन यो, त्यही भएर यो तलवाला हेर्नु होला साइन के छ त माइनस, त्यही भएर माइनस भयो। अब खालि यहाँ हामीले लेखिदिनुपर्छ हिन्स, चाहे यसरी गरेर पनि हुनसक्छ, क्वाइटेन्ट लेखेर र रिमाइन्डर लेखेर। क्वाइटेन्ट हाम्रो के हो, यो हो, त equal to x plus 4, remainder हाम्रो के हो माइनस 3, त माइनस 3 मैले लेखिदिएँ। अब यसैको अर्को मेथडले कुन थियो त्यसलाई बनाउने होइन। अब अर्को मेथडको नाम भन्दाखेरि अब हाम्रो यहाँ लेख्ने बाई, सरी यहाँ एकचोटिमा लेखिदिनु होला सबभन्दा बाई डिभिजन मेथड भनेर, सबैमा मैले लेखिरहेको छैन है, DIVISION division METH method. अब फेरि यहाँ 2 नम्बरमा by SYNTHETIC synthetic division method. अब यति गरिसकेपछि अब हामीले के गर्नु पर्यो, सबभन्दा पहिला त कम्पेयरिङ गर्नु पर्यो होइन। Here comparing gx with x minus a we get. अब सरी मैले त क्वेसनै सार्न बिर्सिहालेँ, यो क्वेसन जुन छ यहाँ सार्नु पर्यो है, एफ अफ एक्स, ठिक छ नि। त म यसै क्वेसनबाट गरिदिन्छु। यो क्वेसन यहाँ तपाईँहरू लेख्नु होला पहिला, एफ अफ एक्स जुन छ नि त्यो लेख्नुपर्छ। यो क्वेसन जुन छ तपाईँहरू यहाँ फेरि लेख्नुपर्छ है, त्यो लेख्नु होला कम्पेयरिङ विथ we get. अब ए इक्वल टु के हुन्छ, यहाँ प्लस छ, हेर्नुहोस् त प्लस 3 छ, जी यो जुन छ नि GF x equal to plus 3 छ, त यता गएर त्यो के भइहाल्छ यहाँ, यानि कि माइनस 3 लेख्नु पऱ्यो साथीहरू। बुझ्नु भएन, प्लस छ भने माइनस अनि माइनस छ भने प्लस लेख्दैन, सिधै डाइरेक्ट कम्पेयर गरेर बुझ्नु पऱ्यो। अब यति भइसकेपछि अब now writing the coefficient of dividend in decreasing power x भयो। अब यहाँ त लेख्नु पर्यो coefficient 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 of पहिला x square छ, हेर्नु होला खुब राम्रोसित, यहाँ एक्स स्क्वायर छ, त्यही भएर एक्स स्क्वायर। त्यसपछि coefficient COEFFICIENT, coefficient of x छ, त्यही भएर एक्स। त्यसपछि कन्स्टेन्ट छ CONSTANT। अब कोफिसिएन्ट अफ एक्स कति छ? अगाडि केही छैन भने 1 छ। त्यसपछि अब यसको यक्सवाला, यक्सको अगाडि के छ? +7, त +7। यो प्लस माइनस खुब राम्रोसँग ध्यान दिनु होला। +7 त लेख्नु पर्दैन, माइनस रहन्छ भने लेख्नुपर्छ है। मसँग कहिले काहीँ मिस्टेकली छुटे पनि म पछि सच्याउँछु, त्यो तपाईँहरू ध्यान दिएर हेर्नु होला। यहाँ +9 त यहाँ 9। अब यसलाई के गर्नु पर्यो साथीहरू, यसरी दुईवटा लाइन छोडेर यसरी तानिदिनु पर्यो। अब कम्पेयर के आएको थियो? -3, त यहाँ साथीहरू -3 लेख्नु पर्यो। यति त बुझिसक्नुभयो होला। अब यो 1लाई ठिक तल सारिदिने। अब योसँग यो मल्टिप्लाई गर्ने, 3 मल्टिप्लाई 1, यसरी म चिन्ह लगाइदिइरहेको छु तपाईँहरूलाई बुझ्नको लागि। यो 3सँग यो 1 मल्टिप्लाई गरेर कहाँ लेख्ने? यहाँ लेख्ने। 3 1 जा 3 अनि माइनस, अनि यहाँ केही पनि छैन प्लस, माइनस प्लस माइनस भनेको माइनस। अब 7बाट 3 गयो भने 4 प्लस 4, ठिक छ। अब बुझ्नुभयो, यति ठिक छ। अब फेरि यही 3लाई हामीले यो 4सँग मल्टिप्लाई गर्ने, यही 3लाई यो 4सँग मल्टिप्लाई गर्ने, 4 तिया 12, ठिक छ, बुझ्नुभयो। अब यसलाई घटाउनुहोस्, 12बाट 9 गयो भने -3, 9 10 11 12 भइसक्यो। अब भइसकेपछि त्यसलाई अब लेख्ने मात्र यो कोफिसिएन्ट र के के गरेर हो कि न त हिन्स HENC यो यहाँ लेख्नुपर्ने हो, यो चिन्ह लगाइदिए 4 तिया 12, HENC hence quotient QU quotient हाम्रो QX के भइहाल्यो, यो लेख्नु पर्यो यहाँदेखि यहाँसम्म। यो लास्टवाला चाहिँ रिमाइन्डर, ठिक छ, लास्टवाला चाहिँ रिमाइन्डर। यो 1 छ त 1 लेख्नु पर्यो, चाहे नलेख्दा पनि भइहाल्छ, तर यहाँ एक्स स्क्वायर छ त 1 घटायो भने यक्स बच्यो। त तपाईँ 1 एक्स लेख्नुहोस् चाहे यक्स 1 हुँदैन, त्यही भएर 1 नलेख्ने। अनि 4 बच्यो त 4 यसको अगाडि के छ? प्लस, त प्लस केही छैन भने प्लस। यक्सबाट यक्स गयो भने त यो त गायब भइहाल्यो, त्यो भइहाल्यो। Remainder REMAINDER remainder, remainder भनेको क्लियर। अब नेक्स्ट क्वेसन,